सर, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ, एकदम।
सर, निर्मला पन्त प्रकरण 2075 सालको घटना, यस बेला फेरि सरकारले अनुसन्धान अगाडि बढाएको र त्यस बेला निलम्बित कारबाहीमा परेका जिल्ला प्रहरी प्रमुखले आफ्ना भनाइहरू सार्वजनिक गरिरहेको यो सन्दर्भलाई कसरी लिनुहुन्छ?
होइन, सबभन्दा पहिला त के भनेपछि त्यो बेला पनि हामीहरूले निर्मलाको बारेमा मिडियामा बोल्यो पनि, मलाई लाग्छ लेख्यो पनि होला मैले त्यो बेला पनि। त्यसको रिजन के थियो भनेपछि अहिले हेर्नुहोस् त, प्रहरीले दुनियाँ काम गर्दाखेरि पनि एउटा प्रहरीको नाकामीसँग जोडेर राखेको छ नि त। सबै काम राम्रो गर्ने तर एउटा काम नगर्दाखेरि केही गरेकै छैन जस्तो बनाएको छन्। त्यो बेलाको तत्कालीन अवस्थामा त्यो चाहिँ एउटा मैले प्रब्लम देखेको थिएँ कि एउटा प्रब्लम के भइदियो भनेपछि त्यसलाई राजनीतिकरण गरे होइन। र अर्को ठुलो गल्ती चाहिँ मिडियाले त्यो घटनालाई अर्कोतिर लिएर गइदियो। र काहीँ न काहीँ कमजोरी तपाईँको फेरि इन्स्टिट्युसनको पनि कमजोरी छ। इन्स्टिट्युसनले त्यो बेला खटेको टिमलाई सपोर्ट गर्नुभन्दा पनि, इन्स्टिट्युसन र लिडरसिपले कुरा गर्छु म, त्यसलाई सपोर्ट गर्नुभन्दा पनि आफ्नै कर्मचारीमाथि खन्यो पनि, के आफ्नै कर्मचारीमाथि खन्यो पनि। र अर्को गल्ती उहाँहरूको पनि गल्ती छ है, फेरि त्यो बेलाको त्यहाँको पुलिसको लिडरसिपको पनि, लोकल लिडरसिपको पनि गल्ती हो, उहाँको गल्ती।
एसपी गिरिराज विष्टको
र इभन म भन्छु तपाईँको त्यो बेलाको प्रदेशको जुन प्रमुख थियो उहाँहरूको गल्ती के हो भनेपछि त्यत्रो घटना भइसकेपछि पनि घटनास्थलमा भएका प्रमाणहरू खै त भन्नुहोस् त। यो मैले किन भनेको भने घटनास्थलमा तपाईँ गइसकेपछि घटनास्थललाई सुरक्षित गर्ने र त्यहाँ भएका प्रमाणलाई तपाईँले लिफ्ट गरेर त्यसबाट इन्भेस्टिगेसन जोड्ने हो नि। र एउटा चिज के हुन्छ भने चाहिँ रेप एन्ड मर्डरको यदि कुनै केस छ भनेपछि त्यो जतिको प्रमाण कहीँ पनि हुँदैन कि, धेरै प्रमाणहरू हुन्छन् त्यहाँ, यति प्रमाण हुन्छन्, यति धेरै हुन्छन् प्रमाण।
असरल्ल हुन्छन्
त्यो जिउमा प्रमाण हुन्छ, घटनास्थलमा प्रमाण हुन्छ, लुगामा प्रमाण हुन्छ होइन, धेरै प्रमाणहरू हुन्छ। त्यसलाई तपाईँले प्रपरली त्यसलाई म्यानेज पनि गर्न नसक्दाखेरि के भइदियो भनेपछि आजको डेटमा हेर्नुहोस् त के प्रमाणै छैन के पनि। त्यसमा इन्स्टिट्युसन पनि गल्ती छ, मिडिया गल्ती छ, राजनीतिकरण पनि भयो। त्यो बेला तपाईँलाई थाहा होला कङ्ग्रेस एमालेको इस्यु थियो नि त, एकअर्कालाई खुल्याउनु लागिरहेको थियो कि यिनीहरू, पछि गृहमन्त्री पनि हुनुभयो यिनीहरू, हाम्रो लेखकजीहरू, यिनीहरूको पर्सनल यो पोलिटिकल कारण र मैले इन्स्टिट्युसन पनि गल्ती छ जुन किसिमको आफ्नो कर्मचारीमाथि व्यवहार गरे। किनकि मलाई याद छ तपाईँको हेड क्वार्टर, किनकि मैले दुई तिनवटा कुरा मैले बोलेको थिएँ त्यो बेला। एउटा मैले क्वेसन मार्क उठाएको थिएँ, त्यसमा म डिटेलमा जाँदैन टेक्निकली होइन, मैले बिर्सेँ त्यो इस्युजहरू। एउटा मैले डिएनएमा क्वेसन मार्क उठाएको थिएँ, यो डिएनएको जुन रिपोर्ट छ त्यसलाई खारेज गर्नुपर्छ मेरो भनाइ थियो त्यो बेला।
किन सर?
त्यो टेक्निकल कारणहरू छ, त्यसमा म डिटेलमा नजाउँ, त्यो टेक्निकल मान्छेसँगै सोध्नुहोस्, मैले अहिले बिर्सेँ के के त्यो कारणहरू होइन, खारेज हुनुपर्छ भने त त्यो बेलाको मिडियामा तपाईँले हेर्नु धेरै मैले बोलेको छु कुरा। एउटा कुरा
त्यस्तो डिएनए किन गराएको? प्रहरीकै मातहतमा भयो होइन
हो प्रहरीले गर्यो, तर त्यो प्याटर्निटी हेरियो, त्यो डिएनए म्याच गर्न त्यति सहज छैन कि त्यो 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 भयो। र कन्टामिनेसन लगाएर धेरै कुराहरू छन् त्यहाँ मैले त्यो बेला बोलेको। र अल्टिमेटली के भयो, हाम्रो डाक्टर रिजालको समिति बनाएर त्यसलाई रुल आउट पनि गरिदियो, त्यसलाई खारेज पनि गरिदियो त्यो प्रतिवेदनलाई। र अर्को मेरो के थियो, जुन हेडक्वार्टरले जुन समिति बनाएको थियो नि, समिति बनाएर जुन छानबिन गर्यो त्यो पनि खारेज गर्नुपर्छ भनेको मैले हेडक्वार्टरको। त्यसका मेरो 7वटा मुद्दा थियो, मैले अहिले ठ्याक्कै बिर्सेँ के के मुद्दाहरू थियो, 7वटा मुद्दा मलाई याद छ कि यो कारणले खारेज, पछि गृहले त्यो खारेज पनि गर्यो त्यसलाई। यो के भइदियो भनेपछि त्यो हाम्रै गल्तीले हो, त्यसमा इन्स्टिट्युसनको गल्ती छ, त्यसमा मिडिया गल्ती छ, त्यसमा तपाईँको स्थानीय प्रशासन प्रहरीको भनौँ उनीहरूको गल्ती छ, लगायत धेरै गल्तीहरूले गर्दा के भइदियो भनेपछि तपाईँको यो केस अहिले जुन रमलिरहेको छ त्यो यो अल्मलिनु कारण चाहिँ त्यो हो कि
सर? यो केस यो अवस्थासम्म आइपुग्दाखेरि पनि सही निर्णय गर्न नसक्नु प्रहरी प्रधान कार्यालय अर्थात् आइजिपीदेखि लिएर क्षेत्रीय प्रमुखदेखि लिएर ती विभागीय प्रमुखहरूको चाहिँ कति उत्तरदायित्व या जिम्मेवारी कति छ यो घटनामा?
होइन, उनको पनि जिम्मेवार होइन, उनको पनि जिम्मेवारी छ। अब यो के भइदियो तपाईँको, यो कुनै पनि नयाँ पुलिस प्रमुख आउने या कुनै नयाँ गृहको लिडरसिप आउने या कुनै नयाँ गृहमन्त्री आएपछि, गृह सचिव आएपछि तपाईँको यो हल्ला हुन्छ। फेरि अहिले पनि हल्ला भएको छ नि त, एउटा समिति बनाइदिने, समिति बनाएपछि पनि इन्भेस्टिगेसन, अब यहाँ मैले तपाईँलाई प्रमाण छैन, प्रमाण नभएपछि के हुन्छ, इन्भेस्टिगेसन तपाईँले अब त्यसको वे नै चेन्ज गर्नुपर्ने अवस्था हो कि, वे नै चेन्ज गर्नुपर्ने अवस्था हो। समिति बनाउनेले समिति बनाउने, त्योपछि छानबिन गरे जस्तो गर्ने, अलि दिनपछि हो हल्ला खतम हुन्छ, हो हल्ला खतम भएपछि के भयो भनेपछि फेरि सबैले बिर्सिन्छन् यो होइन। मलाई याद छ जब यो घटना भएपछि जब त्यहाँ खारेज यो सबै सस्पेन्सनमा भएको थियो नि धेरै कर्मचारीहरू र जम्मै खनेका थिए नि त्यो बेला
गिरिराज विष्टहरू सहित सस्पेन्सन भयो।
सबै सस्पेन्सन भएको थिए, हाम्रो अङ्गुरहरू जम्मै सस्पेन्सन भएको थिए, जम्मै गलत थियो कि त्यो कामहरू। र त्यो बेला हामीले बोलेका थियौँ यो गलत कामहरू भएर
अङ्कुर जीसी सिआइबीबाट गएका होइन?
अङ्गुरहरू गएको थिए त्यो बेला जुन भएको थियो, किनकि कर्मचारीको हकमा स्ट्रङली बोलेको एउटा त्यो केसम्म हामीहरूले, मैले स्पेसली भन्छु। र अर्को हामीहरूले बोलेको तपाईँ राजेन्द्र हामीहरूले बोलेको चाहिँ अर्को केस कुन हो भनेपछि यो सुनकाण्डमा हो कि जुन अपराधीकरण, अपराधीको रूपमा जुन पुलिसलाई गर्यो त्यो गर्नै पाउँदैन कि त्यो कुराहरू। र
सर, जिल्ला प्रहरीको प्रहरी जिल्ला मातहतका प्रहरीहरू त कारबाहीमा परे निर्मला पन्त प्रकरणमा, अनि सिआइबीको टोली विशेष अनुसन्धान टोली गएर त्यहाँ काम गर्दाखेरि पनि उनीहरू पनि दण्डित कारबाहीमा परे। यो के थियो त कारण?
किन यो सबै कारण के हो भने तपाईँको त्यहाँ टोली, किनकि अब बात यो पुलिसको लिडरसिप पनि आफै इन्भल्भ हुन खोजिरहेको छ त्यहाँ पुलिसका लिडरसिपहरू पनि होइन। र कहीँ कहीँ भ्याउन पाउँदाखेरि अब दोष त लिडरसिपले जवाब दिनुपर्ने हुन्छ नि त। अब त्यो चाहिँ उनको टाउकोमा थुपर्दिने, उनको टाउकोमा थुपर्दिने, बिना कामको थुपर्दिएको टाउकोमा अरू के पनि होइन यो।
आइजिपीले आफूमाथिको प्रश्न त्यहाँ लगेर थुपारे कि
त्यहाँ त्यो बेलाको पुलिस उहाँ मात्रै भन्दैन, होल लिडरसिपको कुरा गर्छु, चाहे त्यो गृहको लिडरसिप होला, चाहे कति जवाब दिने, तपाईँको जवाब दिनुभन्दा पनि अर्को टाउकोमा लगेर हालिदियो, सक्यो। र त्यो बेला मैले तपाईँलाई भन्नु खोजेको के हो भनेपछि हामीहरू फिल्डमा त्यो बेला सिआइबीमा काम गर्दाखेरि मलाई याद छ, फलानु मान्छे पठाएपछि हुन्छ है भन्ने मलाई लागेको थियो कि यो मान्छे गएपछि हुन्छ है भन्ने लाग्यो। त्यो पछि किनकि त्यो बेला पनि राम्रो राम्रो टिम गएको थियो कि, किनकि सँगै काम गरेको त्यो बेलाको सहीहरू भए, फेरि त्यो इन्भेस्टिगेसन राम्रो मान्छे हो, कता कता रुमल लियो कि सबै। र त्यो पछि पनि मलाई या के याद छ भनेपछि फलानु नाम चाहिँ म लिँदैन होइन, फलानु मान्छे गइदियो हुन्थ्यो भनेर मैले पर्सनली त्यो मान्छेलाई सोधेँ कि सर म जाँदैन यस्तोमा, डराएँ कि
किन?
इन्भेस्टिगेसन गर्ने माहौलै छैन त्यहाँ। त्यो पछि के भइदियो भने जागिर जान्छ र पछि त्यो इमिडिएट तपाईँले त्यो अवस्थामा हेऱ्यो भने राम्रो मान्छे त्यहाँ गएर काम गर्ने डराउन थाल्यो कि, डराए, काम गर्ने डराए। त्यो हामीले माहौल सिर्जना गरिदियौँ। किन एउटा इन्स्टिट्युसनमा के हुन्छ भनेपछि प्रोडक्सन गर्ने जिम्मा चाहिँ इन्स्टिट्युसनको हो कि आफ्नो मान्छेहरूको। किनकि तपाईँ गल्ती कोबाट हुन्छ भनेपछि जसले काम गर्छ उसबाट गल्ती हुन्छ कि, जसले कामै गर्दैन उसले गल्ती नै गर्दैन नि त, काम गर्नेबाट गल्ती हुन्छ। यदि
र गल्ती भन्ने कुरा यो नियोजित गल्ती हो कि प्राविधिक गल्ती हो भन्ने कुरा त प्रहरी त्यो कहाँ
यो नियोजित होइन, यो नियोजित होइन, फेरि गल्तीको पनि एउटा लेभल हुन्छ कि के हुन्छ, कुनै कुनै तपाईँले काम सुरु गर्नुभयो र सुरुमा तपाईँबाट गल्ती भइरहेछ भनेपछि लिडरसिपको काम के हो भनेपछि कहीँ गल्ती भएको छ भने फेरि त्यसलाई तपाईँले एउटा च्यानलाइज गरिदिने हो कि। तर त्यहाँ समस्या कस्तो भइदियो भनेपछि गल्तीमाथि गल्ती, गल्तीमाथि गल्ती भइदियो कि। गल्ती त्यो हुँदाखेरि के भयो, आज केस कहाँ छ कहाँ कहाँ पनि छैन, नोवेयर छ उनीहरू।
आइजिपीले त्यसलाई ह्यान्डल गर्न सक्थे?
आइजिपीले मात्रै गर्ने होइन, किनकि तपाईँको
प्रहरी कमान्ड अधिकार जस्तो नेतृत्वले त्यो अधिकार लिन्छ भन्नेदेखि उत्तरदायित्व पनि वहन गर्नुपर्छ होइन?
वहन गर्नुपर्छ। पुलिसको आइजिपीको होला या तपाईँको सिआइडीको उसको जिम्मेवार होला, सिआइबीको जुन लिडरसिप टिम खटेको छ उसको जिम्मेवारी होला, र त्यो पछिको जिम्मेवारी तपाईँको प्रदेश प्रमुखको जिम्मेवारी होइन, त्योभन्दा तल तपाईँको एसएसपी अफिसर त्यसको जिम्मेवारी होइन भनेर सबैले मिले जिम्मेवारी लिनुपर्छ। जब त्यो कारवाही लगायत दुनियाँ हो हल्ला हुन थालेपछि के भइदियो, सबै त्यो जिम्मेवारीबाट बाहिर भएर तिनमाथि खटिने काम भयो कि। किन तपाईँले प्रतिवेदनहरू हेर्नुहोस् न, जम्मै के छ भनेपछि इन्स्टिट्युसनमा सहयोग गर्ने या आफ्नो मान्छेले प्रोडक्सन गर्नुभन्दा पनि सबै आफ्नै कर्मचारीमाथि खट्ने गर्छन् कि। यो कहिले पनि हुँदैन। यो के भनेपछि तपाईँले इन्भेस्टिगेसन बुझ्नु भएको छैन भन्ने कुरा यसबाट देखिन्छ कि। किनकि पुलिसको एउटा चिज के हो भनेपछि युनिफर्म लगाउँदैमा सबै इन्भेस्टिगेटर हुँदैन कि, युनिफर्म लगाउँदैमा सबै तपाईँको ट्राफिकको एक्सपर्ट हुँदैनन् कि, युनिफर्म लगाउँदैमा तपाईँको सबै के भन्छ भिड राइट कन्ट्रोलको एक्सपर्ट हुँदैनन् कि। सबैको आफ्नो आफ्नो एरियामा सबैले एउटा एक्सपर्टिज कायम गरेका छन् होइन। त्यो तपाईँले चिन्न नसक्दाखेरि समस्या हो यो। अब भिड नियन्त्रण गर्नलाई तपाईँले इन्भेस्टिगेसन पठाएपछि के हुन्छ, उसले त थाहै छैन इन्भेस्टिगेसन कहाँबाट सुरु गर्ने। अब भिड नियन्त्रण यो ट्राफिकमा एक्सपर्टिज डेभलप गरेको मान्छेले तपाईँ इन्भेस्टिगेसन पठाएपछि गर्छ कि त्यसले भन्नुहोस् त। किनकि हरेक उसलाई चाहिँ ट्राफिक इन्भेस्टिगेसनको केही हदसम्म जानकारी होला। हरेक इन्भेस्टिगेसन तपाईँ आफ्नो आफ्नो प्रोटोकलहरू हुन्छन् कि, फरक हुन्छ, प्रोटोकलहरू हुन्छ, हरेक आफ्नै प्रोटोकल हुन्छ इन्भेस्टिगेसनका। त्यो इन्भेस्टिगेसनको प्रोटोकल थाहा भएको मान्छे चाहिँ चाहिन्छ त्यहाँ, त्यो नहुँदाखेरि समस्या हो यो।
भनेपछि प्रहरीभित्र यो गोलमोटोल प्रहरी हुने बित्तिकै जुनसुकै काममा खटाइदिने यो प्रवृत्ति छ, यो चाहिँ गलत हो। उसको विशेषज्ञताको हिसाबले चाहिँ काम लगाउनु पर्ने भयो, अर्थात् विशेषीकृत त्यस्तो ऊ हुनु पर्यो प्रहरीभित्र पनि युनिटहरू।
बिल्कुल होइन, यो पहिलादेखि कुरा आइरहेछ, पहिलादेखि कुरा के आइरहेछ भनेपछि यो अहिलेसम्म पुरा भएको छैन। मलाई लाग्छ 6 to 7% पुगिरहेछ। 10% जुन पुलिसको होल स्ट्रेन्थ छ नि त्यसलाई क्राइम इन्भेस्टिगेसनमा लिएर जाने भन्ने भयो। लिएर गएर मात्रै भएन, तपाईँले त्यसलाई रिटेन गर्न पनि त सक्नु पऱ्यो नि त। एरिया एरियामा यदि डेभलप भएको छैन भनेपछि तिनको करियर पनि त्यो किसिमले तपाईँले सुरक्षित गरिदिनु पऱ्यो नि। अब यहाँ त समस्या के छ भनेपछि जस्तै कुनै मान्छे एक जस्तै सिआइबीमा तपाईँ लामो समय बस्यो, तपाईँ करियर बिग्रिन्छ, किनकि भोलिको दिन त तपाईँको प्रोफेसनल बेला दुर्गमा कति बस्यो, यो के भन्छ इन्डिपेन्डेन्ट कमान्ड गरेको छ कि छैन, यो गरेको छ कि छैन, त्यहाँ नम्बर काउन्ट हुन थाल्छ कि। यो त के करियर
सिआइबीमा बसेर जति दक्षता देखाइदिए पनि त्यसको त्यो बढुवाको लागि त्यो प्रमाण पुग्दैन।
तपाईँलाई फाइदा हुँदैन, फाइदा हुँदैन, पुग्दैन। किनकि तपाईँको प्रमोसनको के छ भनेपछि प्रमोसनको लागि कमान्ड गरेको, दुर्गमा बसेको, यहाँ बसेको, ऊ गरेको, यो गरेको दुनियाँ नम्बर काउन्ट हुन्छ कि। तपाईँ त्यसले गर्दा मैले भने विशेषज्ञताको यदि तपाईँ कुरा गर्नुहुन्छ भनेपछि विशेषज्ञताको लागि करियर डेभलपमेन्टका र करियरका जुन पाथहरू चाहिँ क्लियर नगरेर चाहिँ हुँदैन कि। यो खालि अहिले पनि हेर्नुहोस् त, म्युजिकल चेयर जस्तो छैन, सिआइबीको पनि हेर्नुहोस् त, प्रमुखहरू उहरू हिँडेका छन्, हिँडेका छन्, तल पनि हिँडेका छन्, हिँडेका छन्। जहिले पनि सर्भर निस्किन्छ 6-6 महिनामा सिआइबीका इन्सपेक्टरहरू बाहिर गएका छन्, बाहिरको भित्र गएका छन्, एसपीहरू बाहिरका भित्र आएका छन्, भित्रको बाहिर गएका छन्। यसरी विशेषज्ञता हुँदैन यो। यो त के हो भनेपछि ऐनमै जुन तपाईँको करियर डेभलपमेन्टको कुराहरू छ नि, त्यो क्लियर नगरेसम्म हुँदैन कि, यो हुँदै हुन्न यो।
त्यसो भने आइजिपी सर्वज्ञानी हुनुपर्छ, सबै क्षेत्रको चाहिँ ज्ञाता हुनुपर्छ भन्ने सन्दर्भमा यो बनाइएको हुनसक्छ।
होइन, त्यो पनि होइन कि यो के भयो भनेपछि यो ऐनमा, किनकि ऐन
भिड नियन्त्रणको पनि ज्ञान हुनुपर्यो, दुर्गम क्षेत्रमा काम गरेको पनि ज्ञान हुनुपर्यो, पहाडी क्षेत्रमा, हिमाली क्षेत्रमा, तराई क्षेत्रमा या।
होइन, यो पारम्परिक यो सोच हो, यो पारम्परिक सोच हो होइन। र पारम्परिक सोच भए तापनि के थियो भनेपछि इन्स्टिट्युसन दह्रो हुँदाखेरि मान्छेलाई प्रोडक्ट गरेर एक ठाउँमा राखेर उसको करियरमा पनि तपाईँको ऐन नियममा व्यवस्था नभए तापनि उसको करियरलाई चाहिँ लिएर जाने चलन थियो कि पहिला। अहिले के भइदियो, हामीहरू ऐन नियममा बाध्यौँ क्या, ल्याएर ऐन नियममा बाध्यौँ होइन। र ऐन नियम भन्दाखेरि पनि के भइदियो भनेपछि इन्स्टिट्युसनको स्वार्थभन्दा पनि केही अधिकारीहरूको स्वार्थ र पोलिटिसियनहरूको स्वार्थ चाहिँ ऐन नियमले पूर्ति गर्न थाल्यो कि।
सर, यो निर्मला पन्त प्रकरणमा एकातर्फ प्रहरी अनुसन्धानमा आफै चुक छ, प्रहरीका कर्मचारीहरूको अयोग्यताका मानकहरू पनि देखिन्छन्, जसरी कपडा पखाल्ने लगायतका दृश्यहरू बाहिर आए, क्राइम सिनलाई सुरक्षा दिन नसकेको कुरा पनि त्यो प्रमाणित भएरै बाहिरियो। अर्कोतर्फ फेरि त्यसबेला गृहमन्त्री रामबहादुर थापा बादलका छोरा भनेर त्यो घटनामा जोडिन्छ, अनि मेयरको छोरा भनिन्छ, अनि त्यही घटनामा जोडिन्छ। अर्को प्रहरी प्रमुख त्यसबेला डिलीराज विष्ट उनको छोरा भनिरहँदाखेरि त्यहाँ त्यो जिल्लाका दुई ठुला व्यक्तिका छोरा अनि यता केन्द्रको ठुलो व्यक्तिको छोरा, ती छोरा छोरा त संयोग कसरी त्यो हुन्छ, के हो यो?
होइन, यो जम्मै डाइभर्ट गर्नलाई मैले तपाईँलाई भने नि अघि 5-7 वटा कुरा गरेँ नि, यो जम्मै एकअर्कालाई बदनाम गर्ने, एकअर्कालाई तपाईँ खुइल्याउने मन लाग्यो क्या सबै। इन्भेस्टिगेसन भन्दा पनि एकअर्कालाई बदनाम गर्ने, खुइल्याउनुतिर लाग्यो। राजनीतिकरण, मैले भने राजनीतिकरण बढी भयो, त्यो तपाईँको व्यक्तिगत रिसका कुराहरू, मिडियाबाजीको हामीहरू हेरौँ त फेरि हाम्रो त्यो हुन्छ नि खेमजी फेरि भित्र जानुभयो, पुलिसले फेरि भित्र पठाइदियो नि त उहाँलाई त भित्र जानुभयो। यो त के हो भनेपछि एकअर्कासँग रिस साध्ने ऊ भइदियो कि त्यहाँ, पोलिटिकल रिस साध्ने, व्यक्तिगत रिस साध्ने, त्यसमा गइदियो कि जाँदाखेरिको हो। यो केही होइन यो, किनकि लक्कीली के हो भनेपछि एक यो त्यो घटना गरेपछि 2-3 वर्ष पहिला त एउटा काम यो प्रोजेक्टको सिलसिला म महेन्द्रनगर जानु परेको थियो कि, त्यही होटलमा बसेँ म 10 दिन जति त्यही होटलमा बसेको, त्यो के ओपेरा के होटल छ नि, म रविन्द्र रेग्मी साहब हामीहरू गएको थियो, त्यही होटलमा बसेको म त, त्यही होटलमा बसेँ म त पुरा कोठा कोठा गएर हेरेँ कि त्यहाँ त त्यो हलको कुराहरू छ नि, त्यहाँ के भएको कता भएको सबै हेरेको थिएँ मैले माथि हल।
त्यो घटना पछाडिको कुरो
यो धेरै पछि कुरा हो, यो 3 वर्ष पहिला कुरा त हो, म त्यहाँ गएर बसेको थिएँ त्यो होटलमा।
के रहेछ, केही बुझ्नुभयो त्यहाँ सन्दर्भ?
के पनि होइन, जम्मै मैले भनेको कुराहरू यही हुन्। त्यहाँको लोकल मान्छेहरूलाई पनि मैले भेटेको थिएँ कि लोकल अब भाइहरू पनि छ नि त, उनलाई भेट्दाखेरि पनि जम्मै यही हो इस्युजहरू, जम्मै राजनीतिक जुन हामीले अघि कुरा गरेको कुराहरू के अरू कुरा
मलाई केही व्यक्तिले म्यासेज गरेर यस्तो पनि खास प्रश्नै नगर्ने भन्ने हिसाबले उहाँहरूको असन्तुष्टि थियो। त्यो के थियो भने बम दिदीबहिनीको घर अगाडिको अम्बाको रुख किन काटियो, सीसीटीभी फुटेज कसरी चाहिँ हरायो, रिकभर किन भएन भन्ने सन्दर्भमा चाहिँ जति जे जे आरोप लगाइयो यी तीनजना व्यक्तिका छोराहरू होइन भन्ने पुष्ट्याइको आधार के भन्ने प्रश्नहरू आएको छ।
होइन। हाम्रो यहाँ कमजोरी पनि छ, हेर्नु सीसीटिभी हाम्रो यहाँ क्यामेरा राखिदिने, त्यो क्यामेरा चल्छै चल्दैन हाम्रो वास्ता हुँदैन कि। तपाईँले एउटा इक्जाम्पल मैले लेखेको छु, मेरो उसमै छ यो ब्याच 69 पनि। जब म भ्याली क्राइम आउँदाखेरि पाकिस्तान एम्बेसीको सेकेन्ड सेक्रेटरीलाई गोली हानेको थिएँ नि महाराजगञ्जमा, सबभन्दा पहिला हामीले हेरेको त्यो महाराजगञ्ज चोकको सीसीटिभी चलेकै छैन। सीसीटिभी भन्नुहोस्, यदि सीसीटिभी भइदिएको भए त झन् छर्लङ्ग हुन्थ्यो धेरै कुराहरू कि, चलेकै छैन। हाम्रो के छ भनेपछि सीसीटिभी राख्नुको लागि सीसीटिभी राख्छन्, त्यहाँ पनि त्यही भयो। र तपाईँले थाहा होला त्यो चाचानजीलाई मर्डर गर्दाखेरि पनि त्यो बेला पनि हामीले एउटा पछि सीसीटिभी फेला पऱ्यो, जति पनि बाटाको सीसीटिभीहरू छन् सीसीटिभी त्यतिकै क्यामेरा मात्रै राखेको छ कि तारै जोडेको छैन, केही पनि छैन। अब त्यहाँ पनि त्यही होला होइन। अब अम्बाको रुखहरूको के हो भनेपछि दिक्क पनि भयो होला नि कि सब त्यही अम्बाको रुखमा झुन्डेका छन् गएर, काठमाडौँबाट मिडिया जान्छ अम्बाको रुख खोज्छ, हो खोज्छ। मलाई के लाग्छ भनेपछि यो जे हावा बढी भयो कि त्यो बेला, हावै बढी भयो। हामीले रियल जुन कुरा छ त्योमा जानुभन्दा पनि हामीहरू बाहिर कुरातिर बढी गयौँ। फेरि अहिले जमानै यो के छ सोसियल मिडियामा के छ भने तपाईँको हामी गहिरो कुरामा जानुभन्दा पनि यो छिपछिपे उसमा चाहिँ खेल्ने बानी भएको छ क्या हामीहरूको।
यो एक्लै तिनै खेम भण्डारीकै षड्यन्त्रको शिकार भयो त्यो घटना त।
होइन, उनी एउटा मैले उनी एउटा कारक हुन् कि उनको र हाम्रो के भन्छ हाम्रो एसपी साहबको पर्सनल कारणले गर्दा एउटा भयो। अब लेखकजी लगायतको उनीहरूको पोलिटिकल कारण थियो, अलग अलग कङ्ग्रेस र कम्युनिस्टको लडाइँ, अलग अलग तत्त्वहरू छन् कि त्यहाँ सबै तत्त्वले गर्दा के भइदियो भनेपछि यो घटनै कहीँ न कहीँ हुने कारण थियो।
यता कम्युनिस्ट र काङ्ग्रेसको लडाइँ।
एउटै कारण छैन म भन्छु। इन्स्टिट्युसनको मैले गल्ती गरेँ, इन्स्टिट्युसनको भने इन्स्टिट्युसनमा ठुलो गल्ती छ, त्यहाँ पुलिसको लिडरसिपको पनि गल्ती छ, मिनिस्ट्रीको गल्ती छ, लोकल सबै गल्ती छ कि त्यहाँ। एउटा गल्ती एउटा तपाईँ दोष दिन पाउनुहुन्न त्यहाँ।
सर, जस्तो प्रहरीले देखाएको कमजोरीको सन्दर्भमा त्यो कमजोर मानव संसाधन उत्पादनमा कसो कमजोरी रह्यो भनेर लेखाजोखा खोजबिन हुँदैन प्रहरीभित्र?
होइन, यो हाम्रो चलन छैन, यो
जस्तो सामान्य चेत पनि प्रहरीमा नहुनु भनेको त लजाको विषय होला नि त।
त लज्जाको विषय हो नि त। त्यसैले मैले भनेको तपाईँको यो
त्यो त सर्वसाधारणलाई पनि थाहा हुन्छ, जुन प्रमाण सुरक्षित राख्नुपर्छ है घटनास्थलको भन्ने कुरा त त्यो सिकाउने कुरा पनि होइन, स्वाभाविक रूपमा थाहा पाउनु पर्ने।
हो होइन। एउटा के हुन्छ, मैले तपाईँलाई गल्ती कमजोरी भने नि, गल्ती कमजोरीबाट सिक्नु पर्ने, हामी सिक्दैनौँ कि हाम्रो सिक्ने चलन छैन। अब जस्तै अब जेनजी मुभमेन्टको कुरा गरौँ, जेनजी मुभमेन्टको त हामीले तपाईँहरूले पनि गरिराख्नु भएको छ, मैले त लेखेको पनि छु, मेरो आर्टिकलै छ, ठुलो आर्टिकल छ जेनजीको 2-3 दिनपछि मेरो उकेरमा आर्टिकल छ ठुलो। तपाईँको सूचना संयन्त्रहरू चुकिरहेछ है भनेपछि त्यो त गल्ती भए तापनि त्यो त सिक हो नि त। हामीले त्यसमा के गर्यौँ, गर्दैनौँ, हामीहरू गर्दैनौँ। त्यहाँ पनि त्यही भयो, घटनास्थलमा जाने व्यक्तिले घटनास्थललाई प्रपरली रिड गर्न सक्दैन, त्यहाँ भएको घटना के भन्छ त्यहाँ भएको प्रमाणलाई चाहिँ तपाईँको सुरक्षित गर्न सक्दैन, त्यसलाई लेफ्ट गर्न सक्दैन भने त्यो कमी कमजोरी हो नि त। त्यो कमी कमजोरी फेरि व्यक्तिको कमी कमजोरी मात्रै होइन, त्यहाँ लगानी छैन कि, त्यो किसिममा तपाईँले साधन स्रोत दिनुभएको छैन कि, तपाईँले मान्छे त उत्पादन गरिराख्नु भएको छ तर त्यो काम गर्ने मान्छे छन् कि छैनन् कि। मलाई उहाँले भने खुब मनपर्छ कि हाम्रो उमेश मैनाली सर हुनुहुन्छ नि, लोकसेवा आयोगको अध्यक्ष हुनुभयो नि, उहाँले मिडियामा भन्नुभएको छ कस्ता मान्छे भर्ना गरे उत्पादन गरेको रहेछ हामीहरूले, जुन पनि मान्छे समातिन्छ अहिले घुस खाएको मेरै पाला भर्ना भएको भन्नुहुन्छ कि उहाँले, भर्ना भएको मान्छेहरू समातिन्छ। पुलिसमा पनि के भयो, इन्भेस्टिगेटर तपाईँले तयार गरिराख्नु भएको छ, घटनास्थल ऊ तयार गरिराख्नु भएको छ होइन, तर तपाईँले प्रपर मान्छे सेलेक्सन गर्न सकिराख्नु राख्नु भएको छैन कि, र प्रपर तरिकाले यदि तपाईँ तयारी गरिराख्नु भएको छ कि छैन, त्यो हाम्रो यहाँ फेरि सिक लिने चलन भएन कि। बात आई रात आई बात गई भन्छ नि, त्यही हो हाम्रो यहाँ। त्यसबाट सिक्नु त पऱ्यो नि त। अब जस्तो जेनजी मुभमेन्टबाट हाम्रो सूचना उसमा तपाईँले चुक्नुभयो, त्यो त हाम्रो सिक हो नि त, त्यसले सिक्नु पऱ्यो, हामी सिक्दैनौँ कहीँ पनि। अर्को के भन्छ घटना कुरेर बस्ने बानी छ हामीहरूको,
सर, जस्तो कपडा किन धोइयो भन्ने सन्दर्भमा अनि
त्यो त ऊ हो, त्यो तपाईँको इग्नो के त्यो नादानी हो, त्यो अज्ञानता हो, त्यो त कम्प्लिट होइन।
अज्ञानता हो, पराकाष्ठा होला नि त,
पराकाष्ठा भनेको त्यो मात्रै होइन, त्यो मैले तपाईँलाई भने नि,
अज्ञानताको पराकाष्ठा। त्यो कारण नहुन सक्छ, त्यो सम्पूर्ण प्रमाण त्यहाँ नहुन सक्छ, तथापि प्रहरीले के गर्यो भन्ने कुरा त दृश्य बोल्यो नि त।
बोल्यो नि त, त्यो त गल्ती भयो होइन, र ल ठिक छ कपडा निचोड्यो, तर त्यो पछि कपडा खोइ त छ कपडा, लास्टमै कपडा पनि पोलिदिए। त्यो त प्रमाणको कुरा, धोए तापनि उसले त पुरा साबुन लगाएर धोएको छैन या उ गरेको, त्यही पनि के न के प्रमाण त त्यहाँ रहन्छ कि खोइ त त्यो पनि रहेन। जिउ त्यत्रो छ, बडीमा त के हुन्छ भने तपाईँको त्यहाँ फ्लुइडहरू हुन्छन्, नङ्ग्रामा तपाईँको त्यो छालाहरू हुन्छ, कोर्काहरू हुन्छ, त्यसबाट तपाईँको आउँछ। त्यो रेप गर्दाखेरि तपाईँको त्यो रौँ साँटा साँट हुन्छ, तपाईँको जिउका यो टिस्युजहरू साँटा साँट हुन्छ, धेरै कुरा साँटा साँट हुन्छ कि त्यहाँ। किनकि दुई जब कुनै पनि फ्रिक्सनको त्यो ग्रेसम फ्रिक्सन ग्रेसम थियो, यो उसको फ्रिक्सन थ्योरी भन्छ, ग्रेसम भने उसको छ फ्रिक्सन, त्यो त ग्रेसम थ्योरी त इकोनोमिक्सको हो त्यो होइन, कसो नाम चाहिँ फ्रिक्सनको एउटा सिद्धान्त छ कि दुई चिज तपाईँले घोट्यो भने यताको चिज चाहिँ यता सर्छ, यताको चिज चाहिँ यता सर्छ कि। त्यसले गर्दा मैले तपाईँलाई भने नि त्यो रेप केसमा के हुन्छ भनेपछि साटासाट हुन्छ धेरै कुराहरू। त्यसले गर्दा यो के हो भनेपछि कमजोरी हो, गल्ती भयो, तर त्यो गल्तीबाट हामीले के पाठ सिक्यौँ त भन्नु त्यो इम्पोर्टेन्ट हो क्या कुरा। त्यो फेरि पुरा त्यो पछिको अवस्था भनेको त्यो पुलिसको मात्रै दोष हो नै, फेरि सरकारले पनि त सोध्नु पऱ्यो नि त, सरकारको अर्गन हो,
सरकारले त पुलिसै खटाउने हो नि त। फेरि
सरकारले पुलिस खटाउने हो, तर तपाईँले कस्तो पुलिस खटाउँदै हुनुहुन्छ भोलि त दोषको भारी त सरकारले बोक्नुपर्छ नि त। यदि त्यहाँ साधन छैन, स्रोत छैन, प्रपर मेन पावर छैन भनेपछि सरकारले त्यो किसिमले अगाडि बढ्नु पऱ्यो। सरकार पुलिसले चाहेर मात्रै हुँदैन त्यो कुरा।
सबभन्दा ठुलो कमजोरी, अयोग्यता, असक्षमता भनेको डिल्लीराज विष्टकै हो भनिन्छ, कति सत्य हो
उहाँको पनि गल्ती छ। एउटा के हुन्छ भनेपछि महेन्द्रनगर त उहाँको जिम्मेवारी हो, घटना महेन्द्रनगरभित्र घटना भएको छ, घटनाको तपाईँको प्रमाण केही पनि छैन भनेपछि त्यो जिम्मेवारी त लिनु पऱ्यो नि त,
प्रहरी प्रमुखको नाताले?
जिम्मा त लिनुपर्छ त्यो।
अनि यिनी चाहिँ सँगसँगै जानु नपर्ने खेम भण्डारी सँगसँगै?
होइन। त्यो एउटा के हुन्छ, त्यो दिन त्यहाँ जुलुस पनि छ, उसले जुलुस पनि म्यानेज गरिरहेछन्। त्यहाँ त फेरि त्यहाँ यो पुलिसमा भिडत हुँदाखेरि आन्दोलनकारी पनि को पनि त मृत्यु भएको छ त्यहाँ, पुलिसले त्यो पनि हेरिरहेको छ, घटनास्थल पनि हेरेर उनले त सबै मोनिटर गरिरहेको छ। त्यो त के हो भनेपछि जो फिल्डमा इमिडिएट गएको छन् उनको जिम्मेवारी हो क्या त्यो कुराहरू। र कति कुरा के हुन्छ भने तपाईँले भन्नै सक्नुहुन्न कि घटना हामीले सामान्य रूपमा लिइरहेको हुन्छौँ होइन, त्यो राष्ट्रिय स्तरमा आएर तपाईँको यति ठुलो घटनाको रूपमा डेभलप भइदिएको हुन्छ, तपाईँले अनुमानै गर्न सक्नुहुन्न कहिले कहिले।
यसो भन्न सकिन्छ जस्तो प्रहरीले तत्कालै पीडितकी आमा या मृतक बलात्कृत बालिकाकी आमा उजुरी गर्न जाँदाखेरि सामान्य रूपमा लियो, जति महत्त्व दिनुपर्ने दिएन भनिरहँदा, अनि यो वास्तविकता कहिले आयो भन्दाखेरि जब सरकारले थेग्नै नसक्ने गरी पब्लिक एउटा प्रेसर क्रिएट भयो, त्यस पछाडि मात्रै विगतका ती साना साना कुराहरू पनि अहिले बाहिर आए। यसकारण प्रहरी समग्रतामा संवेदनशील घटनाप्रति त्यति धेरै उत्तरदायी जिम्मेवार भएर नागरिकप्रति प्रस्तुत हुँदैन रहेछ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण हो यो।
होइन, एउटा सामान्य परिवारको मान्छे भए होइन, त्यसलाई सामान्य रूपमा घटना लियो, थाहा भएन कि यो घटना राष्ट्रिय स्तरको घटना हुन्छ भन्ने एउटा कुरा त्यो भयो होइन।
भनौँ त्यत्रो घटनालाई सामान्य लिनु भनेको असंवेदनशीलताको
फेरि होइन, तपाईँलाई म भन्छु यो त्यो पछि बुझ्न सजिलो हुन्छ कुरा, एउटा कुरा त्यो भयो। र अर्को कुरा के हुन्छ, पहिला पहिला पीडितलाई लियाजो गर्नको लागि युनिटहरू मान्छे राखिन्थ्यो कि पीडितको के हुन्छ भनेपछि इन्भेस्टिगेसन के भइरहेछ उसले जान्न खोज्छ कि होइन, र पुलिसबाट एस्योर पनि र पुलिसबाट सुरक्षित पनि हुनु खोज्छ र इन्भेस्टिगेसन भइरहेको युनिटसँग या व्यक्तिसँग उसले सम्पर्क गर्न खोजिरहेको छ कि। यदि तपाईँले उसको सम्पर्क टुटाइदियो भने ऊ के हुन्छ, बाहिर जान्छ, त्यो मान्छे बाहिर जान्छ, हो ऊ बाहिर जान्छ, उसले के गर्छ, भिडमा गएर कुरा गर्न थाल्छ, बाहिर पुलिसको यदि विरोधमा जुलुसहरू भइरहेछ त्यहाँ जान थाल्छ।
अविश्वास बढ्छ, शङ्का बढ्छ।
यो कुरा अहिले होइन, त्यही बेला भनेको हो, हामीहरूले त्यही बेला भनेका छौँ। त्यो बेला पनि के भइदियो भनेपछि यता कम्युनिकेसन टुट्न साथ बिचरा त्यो महिला उसले त आफ्नो छोरीको बारेमा त इन्फर्मेसन लिनु छ नि त, इन्भेस्टिगेसन के भएर जानु छ नि त, उसले गएर भिडसँग कुरा गर्न थाले, भिडसँग कुरा गर्न थाले नि त।
यता प्रहरीले उसलाई स्पेस नदिए पछाडि उतातिर गइन् उनी,
र हुन्छ हुन्छ त्यो हुन्छ हुन्छ, यहाँ पनि त्यही हुन्छ नि, तपाईँले हेर्नु भएको छैन जुलुसहरू हुन्छ नि त, चाहे त्यो हस्पिटलमा भएको तोडफोडहरू होला। यो के हुन्छ भनेपछि जब तपाईँको कम्युनिकेसन ब्रेक हुन्छ नि, त्यो पीडितहरूले बाहिर आएर कुरा गर्न थाल्छन् कि त्यो कुराहरू, र जहाँ भिड छ, जहाँ अराजकता छ, त्यहाँ कुरा राख्न थाल्छन् कि आफ्नो। र त्यसले गर्दा पहिला
जहाँ उसले साथ पाएको महसुस गर्छ,
गर्दैन, जब महसुस गर्दैन ऊ बाहिर जान्छ, जब साथ पाएको महसुस गर्छ र मलाई थाहा भएर त्यही जान्छ, त्यही जान्छ।
जोसँग साथ पाएको महसुस गर्छ त्यो भिडमा गएर
र त्यसले गर्दा पहिला चलन थियो यो पुलिसको यो पीडितसँग लियाजो गर्नको लागि बिचबिचमा फोन गर्ने, सम्पर्क गर्ने र तपाईँ गएर भेट्ने, आश्वस्त गरेर राख्ने, हो यदि आइरहेछ भेट्न आइरहेछन् भनेपछि पनि।
आश्वस्त गराइरहने, प्रगति विवरण दिइरहने।
र इन्भेस्टिगेसन के हुन्छ, हरेक कुरा फेरि भन्न पनि मिल्दैन कि, र जतिसम्म भन्न मिल्छ उसलाई चाहिँ कम्युनिकेट गरिराख्ने चाहिँ चलन थियो कि अहिले चाहिँ टुट्दै गएको छ त्यो पनि जस्तो लाग्छ मलाई। यो त अहिले होइन कि पहिलादेखि टुट्दै, हाम्रो पालामै राख्थ्यो, सिआइबी पनि लियाज अफसरहरू थिए नि त, थियो, मलाई थाहा छैन सब त्यो गर्ने भने थियो, तर सबैले गर्थेन, कहिले गर्थे कहिले गर्थेन, त्यही हो,
तपाईँको पालामा थियो थिएन? थियो, अहिले छैन। ए भनेपछि प्रहरी अधिकारीको स्वभाव अनुसार हुन्थ्यो।
स्वभावमा भर पर्छ, हो स्वभावमा भर पर्छ त्यो।
असल यतिका वर्ष पछाडि जो थालनी भयो, भौतिक प्रमाण पनि एक हिसाबले अज्ञानता बस्ने भनेर प्रहरीलाई माफी दिउँ, भौतिक प्रमाणहरू नष्ट भए। एउटा भनेको वैज्ञानिक परीक्षणको लागि जुन डिएनए परीक्षणको लागि भनेर स्याम्पल जो सङ्कलन गरियो त्यसको कुनै पनि बाँकी अवशेष नराखेर सबै खर्च पनि भइसक्यो। अब त्यो रिपोर्टले पनि अपराधीको वास्तविकतासम्म पुग्न सक्ने आधारहरू बन्द गरिदिइसकेको अवस्था, त्यो उपयोगिताविहीन रिपोर्ट जुन यहाँले भनिसक्नुभयो। अब भौतिक प्रमाण पनि छैन, अलिकति भएको त्यो डिएनएको पनि कुनै उपयोगिता रहेन। अब के त धामी झाँक्रीबाट उपचार गर्छ सरकारले?
होइन धामी झाँक्री अब तपाईँले भनेको हो होइन, हाम्रो चलन थियो नि त पहिला यो चामल खुवाउने, त्यो यो लट्ठीवाला काम थियो, मैले पनि देखेको छु कि गाउँतिर त्यो चोरी चोरी के भने लट्ठीवाला झाँक्री आउँथ्यो नि एउटा होइन,
होइन, नमिता सुनिता हत्या घटनामा पनि एकपटक त्यसै गरेको थियो, राज्यले नै धामी लगाएर धामीले भनेअनुसारको व्यक्तिलाई पक्रिने सम्मको काम।
झाँक्री होइन गर्थे हाम्रो हो। त्यो एकजना मलाई याद छ, हाम्रो गाउँमा के भन्दाखेरि एउटा लिएर आएको थियो लट्ठीको छमछम छमछम गरेर पछि पछि हिँड्थ्यो नि मान्छेहरू, त्यो गर्ने होइन। अब यसमा के हो भनेपछि
भनौँ त नाटकको एउटा चरम बिन्दु त्यतातिर पो जान खोज्यो सरकार।
होइन, त्यो भनेको त्यो तमासा देखाउने हो होइन। अब जनताको इच्छा गर्छन् भने प्राइभेट उसले गर्ला, सरकारले त्यो गराउने होइन। अब के हो भनेपछि इन्भेस्टिगेसनको प्याटर्न चाहिँ चेन्ज गर्न जरुरी देख्छु कि मैले, यो मैले अहिले होइन, यो वर्षौँ भइसक्यो भन्न थालेको। अब हामीहरू यो हेर्स एभिडेन्सहरू भन्छौँ नि, सुने सुनाएका कुराहरू हुन्छ नि, र त्यो चेन्ज चाहिँ जोड्दै जानुपर्ने हुन्छ कि त्यसमा कति कुराहरू के हुन्छ भोलि तपाईँले प्रमाणित गर्नु पनि सक्नुहुन्छ कति कुराहरू। र यो फेरि सुनेका कुरा, देखेका कुरा, जानेका कुरा भन्छ नि हामीहरू, त्यो इन्भेस्टिगेसन प्याटर्न चाहिँ तपाईँले अब त्यतातिरबाट लिएर जानुपर्ने हुन्छ। त्यसको लागि फेरि तपाईँ जो पाए त्यसले सक्दैन, यो कम्प्लेक्स हुन्छ त्यो इन्भेस्टिगेसन गर्न होइन।
र तपाईँले हेऱ्यो भने करिब करिब यही प्याटर्नमा हामीले लिएर गएर इन्भेस्टिगेसन गरेको तपाईँले हेर्नुहुन्छ भनेपछि जुन यहाँको रानीबारीको छ नि, करिब करिब धेरै योसँग जोडिन्छ कि हेरसे सुनेका देखेका जानेका कुराहरू। त्यो फेरि तपाईँको त्यो सुनकेश्रीमा कथा सुनाए जस्तो होइन नि यो त। के हुन्छ भने चाहिँ घटनाको सिलसिला पनि मिल्नुपर्छ, लगायत कोर्ट त कन्भिन्स हुनु पऱ्यो नि त, किनकि अल्टिमेटली तपाईँले कन्भिन्स गर्ने कोर्टलाई हो होइन। सुने देखेका जानेका कुराहरू त्यहाँ कुनै सुन्ने मान्छे त होला नि त, देख्ने मान्छे होला नि त, त्यो डरले आएका छैनन् कि। र कोर्टमा एउटा राम्रो के छ भने तपाईँको यो सर्वोच्चले ऊ पनि एउटा बनाएको छ कि यो तपाईँको गोप्यता लगायतका धेरै हकहरूको बारे एउटा उनीहरूले ऊ पनि बनाएको छ सर्वोच्चमा कि हामीहरू पब्लिक गरिदिने बानी छ नि हरेक कुरा, त्यो पब्लिक गर्ने डरले पनि मान्छेहरू अगाडि आउँदैनन् कि। गोप्यताको हक छ व्यक्तिहरूलाई होइन, ती कुराहरूलाई गरेर इन्भेस्टिगेसन प्याटर्न चाहिँ चेन्ज हुनुपर्छ भन्ने मैले अहिले भने मैले यो वर्षौँ भइसकेको छ भन्नु थालेँ, दसौँ भइसकेको छ भन्नु लाग्यो।
सर, जस्तो जिल्ला प्रहरी प्रमुखको त्यो क्षेत्रमा एकै दिनमा एकभन्दा बढी यस प्रकारका घटनाहरू पनि साधारणतया घट्दैनन्। घटिहाल्यो भने पनि एउटै समयमा एकभन्दा बढी घटना घट्ने सम्भावना अत्यन्तै न्यून हुन्छ। यसकारण कुनै घटना घट्यो र त्यहाँ आफ्नो प्रहरी टोली गइरहेको छ भने जिल्ला प्रहरी प्रमुखले त्यो संवेदनशीलता कम्तीमा एक्सपर्ट टिम छैन भने त्यो संवेदनशीलता त देखाउनु पर्थ्यो होला नि।
पनि देखाउनुपर्छ, मैले त
त जाँदै गर्दाखेरि ल है यो सावधानी यसरी पठाउने भन्ने कुरा केही न केही त हुनु पर्यो नि,
गर्नुपर्ने हो, त्यो गर्नुपर्ने हो। त्यहाँको घटनास्थललाई सुरक्षित गर्नु र त्यहाँ भएको प्रमाणलाई चाहिँ यसरी गर्नु। र ठिक छ, त्यो डेड बडी समेत लिएर आएको छ भनेपछि त्योसँग भएका जुन प्रमाणहरू छन् नि, ती प्रमाणलाई पनि सुरक्षित पोस्टमार्टम गर्न लिएर गइरहेछ भनेपछि त्यो बेला पनि सुरक्षित गर्ने, त्यहाँ के के निकाल्ने त्यो हुन्छ नि, त्यो के पनि गरिएन, त्यो त कमजोरी हो नि त,
होइन? पानीमै डुबिरहेको थियो, रातभरिको पानीले धेरै प्रमाणहरू नष्ट गर्यो होला, तथापि प्रहरीले गर्नुपर्ने अपराध अनुसन्धानमा जुन चरित्र प्रदर्शन गर्नुपर्ने थियो, प्रमाण सङ्कलनका विधिहरू अवलम्बन गर्नुपर्ने थियो, त्यो नगरिदिएको कारणले गर्दाखेरि त्यो सङ्कलन गर्दाखेरि पनि त्यहाँ अवशेष कमै हुन्थ्यो या हुँदैन थियो तपस्वीका कुरा, तर सङ्कलन गर्ने कर्ममा त प्रहरी चुक्यो।
चुक्यो। जस्तै तपाईँ
अनि यसर्थ अनि यसको दोष त्यो खेम भण्डारीलाई कम दिएर प्रहरीका अधिकारीहरूलाई किन नथोपार्ने?
होइन दोष छ त, मैले घटनास्थलको त पुरै दोषै प्रहरीले लिनुपर्छ भन्छु कि म। जुन त्यहाँ भएको जस्तै तपाईँले ल ठिक छ पानी पऱ्यो, नङभित्रको टिस्यु त जाँदैन नि त होइन। अब त्यहाँ उताको रौँ यता सरेको होला, रौँहरू सर्छ कि या कपालमा रौँहरू सर्छ नि त, र धेरै कुराहरू हुन्छ कि प्रमाण त्यहाँ, जति जे भए पनि प्रमाणहरू रक्त छ, कहीँ टोकेको छ कि, अब त्यहाँ र्यालहरू कतै भएको छ, प्रमाणहरू धेरै हुन्छ कि।
या मुखमै पनि त्यस्तो आउन सक्छ।
मैले तपाईँलाई भने नि, जुन रेप एन्ड मर्डर केसमा धेरै प्रमाणहरू हुन्छ कि, धेरै प्रमाणहरू हुन्छ। त्यो प्रमाण हामीले चाहिँ क्याप्चर पनि गर्न सकेनौँ, त्यो रिड पनि गर्न सकेनौँ कि। कुनै पनि क्राइमको लागि तपाईँ अगाडि यो घटनास्थल भनेको त किताब जस्तै हो कि, तपाईँले किताब प्रपरली पढ्न सक्नुभयो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, तपाईँले किताब प्रपरली पढ्न सक्नु भएन भने तपाईँ अगाडि बढ्नै सक्नुहुन्न कि। घटना त भयो, त्यसलाई इन्भेस्टिगेसनको प्याटर्न चेन्ज गर्नुपर्ने एउटा कुरा, र त्यसबाट सिक पनि सरकारले लिनुपर्छ कि।
कति सिकेको या उस्तै हकीकत के देख्नुहुन्छ?
मैले सिकेँ जस्तो लाग्दैन मलाई कि सिक चाहिँ त्यति लिए, सिक लिनको लागि त लगानी पनि त गर्नु पऱ्यो नि त, लगानी पनि गर्नु पऱ्यो। जस्तै तपाईँले हेर्नुभयो भने घटनास्थलको जुन यो ट्रेनिङहरू हुन्छ नि, घटनास्थलको ट्रेनिङ होला, घटनास्थलमा चाहिने तपाईँको साधनहरू होला, ती प्रमाण सङ्कलन गर्ने साधनहरू होला, त्यसमा सरकारले लगानी गरेको छ कि लगानी गरेको छैन कि। र पुलिसको सबभन्दा महँगो ट्रेनिङ भनेको त्यो ट्रेनिङ, महँगो ट्रेनिङ मध्येको ट्रेनिङ हो नि त्यो त, सरकारले लगानी गर्नु पऱ्यो त्यो, किनकि पुलिसलाई गर भने मात्रै भएन नि त। जस्तै अहिले पनि म हेर्छु गृहमन्त्रीजीले म यो गर्छु ऊ गर्छु भन्नुहुन्छ, अर्कोतिर हेऱ्यो पुलिसको के भन्छ गृह मन्त्रालयले बजेट घटिरहेछ भनेपछि तपाईँको प्राथमिकतामा छैन कुराहरू भन्ने कुरा त्यहाँबाट देखिन्छ नि, हामीले हेर्ने त्यहाँबाट हो। तपाईँले बजेट घटाउँदै हुनुहुन्छ भनेपछि यो के भन्छ गृहको बजेट घटेर भन्ने कुरा आयो नि त, त्यसबाट देखिन्छ त्यो कुराहरू त, तपाईँको प्राथमिकतामा छैन भन्ने कुरा त
हुन त गृहमन्त्री संवेदनशील भएको र सर्वसाधारणको भूमिकामा नागरिकहरूका गुनासाहरू समस्याहरू बुझ्नलाई गएको भन्ने भिडियोहरू पनि सार्वजनिक भएको थियो।
होइन। गुनासो सुन्नुपर्छ, गुनासो सुन्दै सबै चिज हो नि त। नेपाल पुलिसको भनेको तपाईँको 4000 भन्दा बढी युनिटहरू छन्, नाका नाकामा नेपाल पुलिस छ। तपाईँ एयरपोर्टमा ओर्लिने सबभन्दा पहिला तपाईँ ठोकिने पुलिससँगै हो कि फेरि तपाईँ जब जहाजको भरेबाट तल जानु सबभन्दा पहिला पुलिसै ठोकिन्छ कि तपाईँको, उसलाई पो तपाईँले ठिक गर्ने हो। आफू तपाईँ हरेक ठाउँमा तपाईँ भ्याउन सक्नुहुन्न नि त। ठिक छ गुनासो सुन्ने, पुलिसले केही गल्ती गरिरहेको छ कि स्मग्लिङहरू भइरहेको छ कि कमी कमजोरी भइरहेको छ कि त्यो तपाईँले हो। र अल्टिमेटली तपाईँले अप्लाई गर्दाखेरि त अप्लाई गरेको कुरा त त्यही तलसम्म जाने हो नि त। त्यहाँ तपाईँले सुधारको लागि के गर्नुभएको छ, इम्पोर्टेन्ट कुरा त्यो हो कि, इम्पोर्टेन्ट कुरा त्यो हो नि त। किन तपाईँले त गुनासो लिएर आउनुहुन्छ, गुनासोको सम्बोधन गर्ने भनेको त इन्स्टिट्युसनले हो। इन्स्टिट्युसनले भोलि दिन स्मग्लिङ नहोस् भनेर रोक्ने काम त त्यही गौणामा खटेको सिपाहीले गर्ने हो नि त।
त्यसको लागि तपाईँले कसरी तयारी गर्नु चाहिँ इम्पोर्टेन्ट कुरा त्यो हो कि
सर, यो पञ्चायतकालमा एउटा घटना घटेको रहेछ, मलाई त्यहीँ सुन्ने जान्ने मान्छेले भनेको, कोही व्यक्तिको हत्या भयो अनि प्रहरी अनुसन्धानको विधि भनेको फलानाको शत्रु या दुश्मनी कोहीसँग थियो भनेर आएर सोध्दो रहेछ, अनि भन्ने मान्छेले जोसँग थियो भनिदियो त्यसैलाई दुश्मनी भएकै कारणले मात्र पनि त्यो मान्छेलाई हत्यारा करार गरेर जेल हाल्नेसम्मको हुँदो रहेछ।
होइन। त्यो बेकार कुरा हो। त्यो कुनै घटनामा त्यो भएको होला, सबैमा हुँदैन नि त। किनकि पुलिसको के हुन्छ, कुनै घटना भइसकेपछि इमिडिएटली त्यो मान्छेको सम्पर्कमा को थियो खोज्ने त्यही हो नि त। त्योसँग कोही झगडा भएको थियो कि, लेनदेनको झगडा थियो कि, अंशको झगडा थियो कि, किन 20वटा कुरा आएपछि त्यो 20वटा कुरामध्ये छान्दै अगाडि बढ्ने हो नि त। यी त सबै इन्फर्मेसन लिने काम त पुलिसको हो नि त। उसले सानो सानो कुरा इन्फर्मेसन लिन्छ
लास्टमा प्रमाण त फेरि वैज्ञानिक आधारमा प्रमाणित गर्ने होला नि त,
हो, प्रमाणित भोलि दिन सबै कुरा लिन्छ उसले।
होइन? जस्तो अनुसन्धानका लागि ती स्टेपहरू भए सबै कुरा इन्फर्मेसन।
अब जस्तो रेप केसको त इन्टायरली फरक कुरा हो। मैले भने तपाईँसँग यदि इन्फर्मेसन भई ती प्रमाणहरू भइदिएको भए तपाईँसँग सूचना आउँथ्यो, सूचनामा भएकामा आएको मान्छे तपाईँले त्यसलाई भेरिफाई गर्नुहुन्थ्यो, तपाईँले जोड्न सजिलो हुन्थ्यो। र कति कुराहरूमा के हुन्छ, मर्डर भएको छ, के पनि छैन तपाईँसँग होइन, प्रमाण पनि छैन, के पनि छैन, त्यहाँ त्यो मार्ने मान्छेबारे के पनि छैन भनेपछि तपाईँले खोज्ने भनेको त 10वटा कुरा खोज्ने हो नि त। 10वटा कुरालाई भोलिको दिन तपाईँले त्यो प्रमाणसँग ल्याएर फेरि प्रमाणित गर्नु पऱ्यो नि त।
अनि एसपी विष्टले त के भनेका छन् भने हत्यामा संदिग्ध व्यक्तिले पनि टेलिफोन मोबाइल नबोकेको र स्वयं बलात्कृत र जो पीडित हत्या भयो कि किशोरले पनि मोबाइल नबोकेको हुनाले वास्तविकता पत्ता लगाउनलाई सकेन प्रहरीले, उनको अभिव्यक्ति।
होइन, मोबाइल मात्रै सबै प्रमाण होइन कि। हाम्रो यहाँ के भएको छ भनेपछि अहिले प्रविधि आइसकेपछि प्रविधिलाई नै हामीले ठुलो कुरा बनेको छौँ कि। अमेरिकाको पनि मैले तपाईँसँग पनि लगायतका धेरै ठाउँमा मैले इक्जाम्पल दिएको छु कि अमेरिकामा पनि के हो, प्रविधि आएपछि हरेक कुरा मोबाइलमा खोज्ने, हरेक कुरा चाहिँ तपाईँको प्रविधिमै खोज्न थाल्दाखेरि के भयो भनेपछि जब ट्विन टावर पड्काइदियो नि अमेरिकामा, त्यो पछि के थाहा भयो भने तपाईँ ग्राउन्ड चाहिँ छोडिसक्नु भएको रहेछ कि। प्रविधि के हो भनेपछि तपाईँलाई सूचना लिनुको लागि या तपाईँले काम गर्नुको लागि सबभन्दा महत्त्वपूर्ण भनेको व्यक्ति फिल्डमा खटेर व्यक्तिले लिएर आउने कुरा नै इम्पोर्टेन्ट हो कि। त्यसलाई सप्लिमेन्ट गर्ने भनेको प्रविधिले सप्लिमेन्ट गर्ने हो। यहाँ त कसो भइदियो भनेपछि अहिले प्रविधि आइसकेपछि प्रविधि नै सबै चिज हो भन्ने जुन हाम्रो सोच छ नि, त्यो चाहिँ गलत हो कि। किनकि म पनि भ्याली क्राइममा जाँदाखेरि हेऱ्यो, जे पनि टेक्निकल टेक्निकल भन्छ होइन, फिल्डमै बढी जोड दिन्थ्यो क्या मेरो। व्यक्ति फिल्डमा गएर जब उसले कुरा बुझेर लिएर आउँछ र जब उसले तपाईँको अनुसन्धान गर्छ नि फिल्डमा, जमिनी इन्भेस्टिगेसन त महत्त्वपूर्ण हो कि। र अमेरिकामा पनि के हो भने चाहिँ जब ट्विन टावर ढलेपछि उनीहरूले के थियो कि जमिन चाहिँ छोडिसकेको रहेछ नि यिनीहरूले पुरा त्यो यो क्राइम के भन्छ यस्ता कुराहरूमा। त्यो पछि उनीहरूले फेरि जमिनमा फेरि फोकस गरे कि यो तपाईँको यो मोबाइलमा त सबै कुरा होइन, ल्यापटपमा चाहिँ सबै कुरा होइन, तपाईँले कम्युनिकेट गरेको कुरामा चाहिँ सबै होइन, धेरै कुरा त्योदेखि बाहेक पनि धेरै कुराहरू छ कि त्यसले सप्लिमेन्ट गर्ने हो तपाईँको इन्भेस्टिगेसनहरूले, सबै कुरा त्यो होइन।
त्यसो भएदेखि अब त्यो बलात्कारी र हत्याराले के सोचिदिनु पर्यो भने तत्कालीन प्रहरी प्रमुख डिलीराज विष्ट, तपाईँ, तपाईँको छोरो किरण अनि फलाना चिलाना ढिस्कानाहरूले अनाहकमा दुःख पाउनुभयो, फलानु विष्टलाई पनि दिलीप विष्टलाई पनि लगेर थुनियो, सबैले दुःख पाए। अब म यो 5-10 वर्ष पछाडि, 10 वर्ष पछाडि अब म तपाईँहरूको दुःख देखेर म साह्रै चिन्तित भएँ, म हत्यारा हुँ, म बलात्कारी हुँ भनेर कोही गइदिएको बाहेक अब यिनीहरूसँग कुनै अपराधी पत्ता लगाउने विकल्प बाँकी छ?
होइन, कहिले कहिले हुन्छ भने त्यो पुलिसमा एकचोटि भएको छ, हाम्रो यो 2 नम्बर ग्राउन्ड पहिला पुलिस हस्पिटल छ नि अहिले 2 नम्बर ग्राउन्ड त्यहाँ थियो, त्यहाँको कोतबाट हतियार हरायो कि अनाहकमा अर्को कोतेले दुःख पायो, त्यहाँ मुद्दा चल्यो, दुनियाँ भयो, जेल भयो।
कहाँ कहाँ कुन को प्रहरीको?
यो 2 नम्बर गढमा 2 नम्बर प्रहरीको 2 नम्बर 1 नम्बर बटालियन पुलिस हेडक्वार्टरमा छ, 2 नम्बर बटालियन त्यहाँ छ, 2 नम्बर अहिले पनि त्यहीँ छ, यो तपाईँको यो महाराजगञ्ज पुलिस हस्पिटलभित्रै छ कि।
दुई चाहिँ कहाँ छ? महाराजगञ्ज?
त्यहाँ कोतबाट एउटा पिस्टल हरायो। त्यो बेला हामीहरू बेसिक ट्रेनिङमा थियौँ होइन, र त्यो बेला अनाहकमा दुःख कसले पायो भनेपछि कोते, जसको कोत जिम्मा आउँछ उसले दुःख पायो, स्टोर किपरले दुःख पायो होइन। र कति वर्षपछि जसले चोरेको थियो नि त्यो जोगी भएर चाहिँ क्या पुलिस हतियार बोकेर ऊ आफै आइपुग्यो कि मैले गरेको भन्ने कुरा। अझ अर्को अनाहकमा वर्षौँ थुनिसकेको छ अर्को मान्छे। यस्ता पनि हुन्छन् घटनाहरू,
भनेमा त अब यो प्रहरीले, यो सरकारले चाहेको भनेको त्यसै गरी त्यो जोगीले पुर्याउन आए जस्तो मैले गल्ती गरेँ, फलानाले अनाहकमा दुःख पायो, बरु मलाई नि सजाय गर, प्रमाण यो भनेर प्रमाणसहित अब आइदिनु पर्यो।
त्यो पनि आउन सक्छ। या तपाईँको भोलिको दिन के छ भने चाहिँ पुलिसले त कोसिस गरिरहेको छ नि, कहिले कहिले के हुन्छ कोसिस गर्दा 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 पनि इन्भेस्टिगेसनले कहिले बाटो पनि लिन्छ, लागिरहेछ नि त। र नेपालको इतिहासमा भन्छ नि त सबभन्दा महँगो इन्भेस्टिगेसन यही हो कि अहिलेको उसमा सबभन्दा महँगो इन्भेस्टिगेसन हो। लागिरहेको छ पुलिसले, कहिले न कहिले वे आउट होला। र अर्कोतिर के मलाई उ लाग्छ कि निर्मलाको केस नै पुलिसको असफलतासँग जोडिन्छ कि। मलाई याद छ हामीहरू पुलिसमा हुँदाखेरि हरेक कुरा रानीबारी रानीबारी, पुलिसले सक्सेस रेट यति माथि पुगिसकेको छ, करिब करिब पुलिसको तपाईँले सक्सेस हेऱ्यो भने 70% माथि छ कि मुद्दाको सक्सेस माथि छ नि त। एटर्नी जनरल अफिसको प्रतिवेदन हेऱ्यो भने 72 है कति पर्सेन्ट छ, 72%को रेन्जमा छ होइन। सबै काम गरेको छ त्यो देख्दैनन् होइन। यतातिर छ। मलाई के लाग्छ भनेपछि एउटा त के हो भनेपछि पुलिसले जुन इन्भेस्टिगेसन गरिरहेको छ त्यो इन्भेस्टिगेसन कुनै दिन गएर त्यसले बाटो सही लिन्छ कि, एउटा त्यो हामीले आशा गर्ने हो। अर्को के हो भनेपछि जुन मैले तपाईँलाई अघि हतियारको इक्जाम्पल दिएँ नि, त्यो पुलिसको हो त्यो इक्जाम्पल दिएँ नि, बिचरा त्यसलाई सजाय भएर थुन्यो भने कि बिचरा त्यो
पोतेको त्यो जो होइन, त्यो पहिलेको त अनाकमा पर्ने त सजाय पाएर थुनियो।
हो जोगी
अनि उसलाई प्रमाणको आधार चाहिँ के थियो त? तैँले नि यो लगिस् होइन होइन, पहिले चाहिँ जुन निर्दोषले जुन सजाय पायो नि,
होइन लिएर आयो नि त, उसले हतियारसहित आयो नि त मान्छे होइन। त्यहाँ के आधार होलान्, के प्रमाणहरू होलान् होइन। अब जिम्मेवारी तपाईँ होइन स्थापित हुँदैन।
होइन, त्यो झुटो प्रमाण पनि स्थापित हुँदो रहेछ।
तपाईँको जिम्मामा केही चिज छ भनेपछि त्यो सामान हरायो भने त्यस्तो जिम्मेवारी त तपाईँले लिनु पऱ्यो नि त। अब यो घरमा यति सामानहरू छन्, यो तपाईँको कोठा हो यो होइन, यो तपाईँको घर भयो यो, अब त्यो ब्याग हरायो भने त्यो त जिम्मेवारी तपाईँको हो नि त। अब त्यस्तै त्यहाँ इस्टाब्लिस हो त्यो। तपाईँको जिम्मेवारीमा यदि हतियार छ भनेपछि त्यो हतियार यदि बाहिर गएको छ भनेपछि कसलाई तपाईँले दिएको त्यो त जिम्मेवारी तपाईँको हो नि त।
त्यसो भएदेखि आइजिपीको कमान्डमा रहेको प्रहरीको यत्रो व्यापक त्रुटि भयो। त्यस बेला सर्वेन्द्र खनाल, त्यस बेला क्षेत्रीय प्रहरी को थिए, जिल्ला प्रहरी दिलीप राज विष्ट, दिल्ली राज विष्ट, अनि यिनीहरू चाहिँ सजायको भाइ किन नहुने?
होइन, जिम्मेवारी सबैको जिम्मेवारी। मैले
यो त त्यो तल्लो स्तरको प्रहरीले जो फिल्डमा गरेको गल्ती थियो, समग्र त्यो अनुसन्धानमा भएको त्रुटि थियो, यिनीहरू त अब जानु पर्यो जेल, किन नभन्ने?
होइन, जेल जाने कि नजाने त्यो प्रशासनिक यो जुन हामीहरू एडमिनिस्ट्रेटिभ गल्ती त भएको छ नि सबबाट, त्यो जिम्मेवारी सबले लिनु पर्थ्यो सबै
अब हेर्नुहोस् त, यत्रो अपराध, भयङ्कर अपराधको अपराधीले मुक्ति पाइरहेको छ प्रहरीको त्रुटिको कारणले गर्दा।
हो। हो त्यो सबै के भइदियो भनेपछि आगोमाथिको ओभानो भन्छ नि मेरो, पानीमाथिको हो कि आगोमाथिको ओभानो भन्छ, त्यो भइदियो कि सबै सबै टाउकोमा सबै गएर हमला कहाँ गऱ्यो भनेपछि त्यही तल गएर गरिदियो कि त्यो जुन फिल्डमा खटेका मान्छेहरू छन्, जो इन्भेस्टिगेसन गर्न गएका छन्, उसलाई सस्पेन्ड गरेको छ, उसलाई थुनेको छ।
त्यो अयोग्य व्यक्ति खटाउने व्यक्तिको मान्नु एकछिनको लागि, त्यो फिल्डमा जुन प्रहरीले गल्ती गर्यो त्यो अयोग्य प्रहरी खटाउने व्यक्तिको, त्यो प्रहरीलाई यस्तो गलत तालिम दिने व्यक्तिको, त्यो पनि त होला नि।
होइन, त्यो गल्ती ऊ भन्ने एउटा कुरा
एसएलसी पास गरेको व्यक्तिले हस्ताक्षर गर्न सक्दैन, एक हरफ पढ्न सक्दैन भनेदेखि त्यो त परीक्षा प्रणालीमा प्रश्न उठ्छ होला नि।
उठ्छ नि त, हो त। यो त्यसबाट तपाईँले फेरि सुधार गर्नुभएको भने त्यो पनि इम्पोर्टेन्ट कुरा हो कि सरकारको पनि लगानी त्यो क्षेत्रमा लगानी गर्नुभएको भएको छ कि छैन, त्यो पनि त जिम्मेवारी छ नि त। र हाम्रो यहाँ के भइदियो भनेपछि तपाईँसँग गल्ती भयो भने तपाईँलाई अपराधीको उसमा हालिदिने, जस्तै अहिले पनि भयो नि त। अहिले पनि हामीले त डे वानदेखि भन्दैछौँ, तपाईँको तिनवटा केस हो, तपाईँ हेर्नुहोस् कि। नम्बर 1 सुनकाण्डमा फिल्डमा खटेको छ, हो हल्ला भयो, के भयो, मान्छे मऱ्यो, के भयो, तिनको टाउकोमा हालिदियो, अपराधीको गरेर भित्र हालिदियो, अल्टिमेटली मुद्दा खारिज पनि भयो। यसो पनि त्यही भयो, अदालतबाट यिनीहरूको माथि जुन मुद्दा उ गरेको जम्मै खारिज भयो। र अस्ति पनि त्यो गर्नै हुन भनेको थियो नि त, यो कि जेनजी मुभमेन्टमा पनि पुलिसले आपराधिक दायित्व जुन बोकाउनु खोज्यो नि, सुरक्षा निकायले आपराधिक दायित्व बोक्न खोज्यो। सजिलो के छ भनेपछि जम्मै अपराधको जुन छ नि त्यो खटेको ठाउँमा हालिदिने कि। अब त्यो भएपछि के भयो, जनताले पनि मजा छ, ए पुलिसले गरेको बदमासी, जेल जान्छ पुलिस, उसलाई त थुन्नै पर्छ, फाँसी दिनुपर्छ भन्ने भयो नि त। ऐन कानुन कहाँ छ के छ, त्यसलाई कसरी हामीले के भन्छ अगाडि बढ्ने, त्योभन्दा पनि तपाईँको हामी यतातिर लाग्दाखेरि के हुन्छ भनेपछि जुन रियल इस्यु चाहिँ डाइल्युट हुने कारण चाहिँ त्यो हो नि त।
सर, यो सुनकाण्डको सन्दर्भमा ती न्यायाधीशसँग मेरो एकपटक अनौपचारिक कुराकानी भएको थियो क्या। उहाँले अन्तर्वार्ता नै यो विषयमा दिन त अस्वीकार गर्नुभयो, तर उहाँले जे भन्नुभयो नि, तर त्यो घटनामा कमजोरी चाहिँ थियो प्रहरीको भन्ने उहाँको छ।
होइन, मैले सुनकाण्ड भन्ने होइन, प्रहरीको कमजोरी भन्दा पनि के भइदियो भने तपाईँको कमजोरी हो, लिडरसिपको पनि कमजोरी हो, पुलिसको पनि केही कमजोरी होला, तर जुन इन्भेस्टिगेसन भइरहेको थियो इन्भेस्टिगेसन बिचमा ब्रेक भइदियो कि त्यहाँ। त्यो बेलाको लिडरसिपले पनि फिल्डमा यदि मान्छे खटेको छ, एउटा के हुन्छ भनेपछि हामीले, म त इन्भेस्टिगेसन लामो बसेको, हामीले अन्डर कभर पनि धेरै गरेका छौँ। अन्डर कभरमा खेल्ने अधिकारीले गरेको कम्युनिकेसन तपाईँले हेर्नुहुन्छ, तपाईँले अपराधी नै भन्नुहुन्छ कि। यदि अन्डर कभर खेलिरहेछ, त्यो सबको बुताको बात पनि या सबै अन्डर कभर खेल्दाखेरि समस्या आइरहेछ नि एकपछि अर्को होइन। अन्डर कभरमा तपाईँ यदि अपराधीसँग डिल गर्दै हुनुहुन्छ भने तपाईँका शब्द पनि आपराधिक डायलगहरू हुन्छन् कि त्यहाँ। त्यहाँ के भइदियो भनेपछि ती आपराधिक त्यो बोलेको कुराहरू बाहिर आइदिए, त्यसमा इन्स्टिट्युसनले पनि डिफेन्ड गरिदिएन कि उनीहरू त प्ले गरिरहेको थियो नि त, रोल प्ले गर्नुपर्ने हुन्छ कि। अब यहाँ त के होइन, यो पुलिस त बदमासी रहेछ, यहाँ पुलिसले उनी रहेछ, उसले रोल प्ले गर्छ कि, यो रोल प्ले गर्दाखेरि समस्याहरू हो नि त। र त्यो बेला पनि इन्स्टिट्युसनको काहीँ न काहीँ कमजोरी, आफ्नो उसलाई चाहिँ प्रोटेक्ट गर्न नसक्नु पनि समस्या हो कि। सबै त्यही लयमा भगिदियो। गृहमा छानबिन समिति भयो, छानबिन समितिदेखि सबै त्यो आगोमाथि ओभानो भइदियो कि सबै
तर त्यो न्यायाधीशसँग जति मैले कुरा गर्न पाएँ उनले चाहिँ फरक अर्थमा भन्थे, यद्यपि फरक पनि हुन सक्ला। अब यो प्रहरी सुरक्षा क्षेत्रको कुरा भयो, अब उनलाई त्यो ज्ञान न्याय क्षेत्रको व्यक्तिलाई त सर्वज्ञान नहुन पनि त सक्ला, त्यसको कमजोरीको कारणले गर्दाखेरि पनि कहीँ कतै फरक फैसला पनि हुन सक्ला भन्न सकिएला होइन?
हो। होइन, एउटा के हुन्छ भने चाहिँ हामीहरू अन्डर कभर भनेको तपाईँको एउटा त्यो विज्ञता हो कि सबलाई अन्डर कभर पनि बुझ्दैन, पुलिसभित्र पनि सबै अन्डर कभर आउँदैन नि। एकचोटि अख्तियारमा होइन तपाईँको स्टिङ रोकिदिएको होइन भन्नु त अदालतले, सबैले स्टिङ खेल्न सक्दैन नि त। स्टिङ अपरेसन भन्छ नि, अन्डर कभरको वान अफ पार्ट हो कि स्टिङ अपरेसन, इन्भेस्टिगेसन एउटा टुल हो स्टिङ अपरेसन। त्यहाँ पनि स्टिङ गर्न खोजेको थियो नि यिनीहरूले, त्यो नबुझ्दाखेरि समस्या हो कि त्यो, किनकि
अन्त प्रहरीले स्टिङ अपरेसनै गर्दाखेरि त्यति भित्रसम्म पसिसकेको प्रहरीले सनम शाक्यको हत्याभन्दा अगाडि नै रोक्न पनि सक्थ्यो, किन रोकेन भन्ने कुरा पनि छ।
होइन त्यो अगाडि बढ्न, किनकि त्यो मान्छे त मऱ्यो,
कस्तो खालको प्रहरी हो त्यो, एउटा हत्यालाई अनदेखा गरेर थप प्रमाण सङ्कलनको लागि प्रतीक्षारत छ, त्यो त होइन होला नि प्रहरी अनुसन्धानको विधा त्यो हो र।
होइन कुनै होइन होइन इन्भेस्टिगेसन विधाहरू छन् होइन, अब त्यो केही कमी कमजोरी पनि छन्
जस्तो व्यक्ति हत्या पछाडि ऊ अपराधी समाउने, हत्या चाहिँ गर्नलाई आँखा चिम्लिदिने, त्यो त भएन होला नि।
होइन, त्यो होइन नि त। त्यहाँ हत्या भइसकेको छ, हत्या गरेका मान्छे बाहिर भागिरहेछन्, पुलिसले तिनीलाई नजिक ल्याउन खोजिरहेको देखिन्छ कि त्यहाँ होइन, ल्याउन खोजिरहेको देखिन्छ। र त्यो बिचमा जुन डायलगहरू जुन बाहिर आयो नि, अहिले पनि युट्युबमा डायलगहरू छन्, त्यो डायलग तपाईँले हेऱ्यो भने के देखिन्छ भनेपछि पुलिस पनि त्यही क्राइममा इन्भल्भ भइरहेको छ कि जस्तो देखिन्छ कि। समस्या भनेको त्यही भइदियो कि यो इन्भेस्टिगेसन कति कुरा चाहिँ बाहिर ल्याउनु पनि हुँदैन, अन्डरकभरमा गरेको डायलगहरू कति बाहिर ल्याउनु पनि हुँदैन कि। त्यो हुनसाथ के भयो भने चाहिँ प्रहरी त बदमास रहेछ, प्रहरी चाहिँ अपराधीसँग मिलेको रहेछ।
भनिसकेपछि तपाईँ यो भन्नुहुन्छ प्रहरीभित्रका यी कमी कमजोरीको सन्दर्भमा छानबिन अनुसन्धान गर्नको लागि एउटा बेग्लै न्यायिक निकाय एउटा गठन होस्, त्यसले प्राविधिक कुरा प्रहरीको बुझ्छ।
होइन न्यायिक निकाय होइन हो यो के छ भनेपछि पुलिसको जुन एक्सपर्टिजको जुन कुराहरू गर्छौँ नि हामीहरू, विज्ञताको जुन कुरा गर्छौँ नि, त्यो विज्ञता, किनकि अब साइबर ब्युरो बनाएको छ, साइबर ब्युरो बनाएर भएन नि त, त्यहाँ त्यही किसिमको म्यान पावर चाहियो होइन। तपाईँले ह्युमन ट्राफिकिङको ब्युरो बनाउनु छ, त्यही किसिमको विज्ञता भएको मान्छेहरू चाहियो नि। त्यो किसिमका मान्छेहरू जम्मा गरेर त्यो किसिमको तयारी गरेर त्योलाई रिटेन कसरी गर्ने तपाईँले, र त्यसलाई रिसोर्सेसबाट पनि तपाईँले कसरी इक्विप गर्नुहुन्छ, त्यो नगरेर चाहिँ हुँदैन कि। इन्स्टिट्युसन मात्रै बनाएर हुँदैन नि त। जस्तै अहिले पनि एउटा ब्युरो बनाएको छ नि तपाईँको, यो आर्थिक अपराध मात्रै हेर्ने ब्युरो बनाएको छ नि, त्यहाँ तपाईँले त्यो किसिमको मान्छे लिएर रिटेन गर्न सकिराख्नु भएको छ कि छैन मान्छे, त्यो किसिमको तपाईँले मान्छे लिएर जान सकिराख्नु भएको छ कि छैन। फेरि इन्भेस्टिगेसन यो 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 फेरि यो तपाईँको मलाई याद छ कि एउटा मैले त्यो लेखेको पनि छु मैले, त्यो के भन्छ सिआइबी हुँदाखेरिको त्यो फाइनेन्सियल जुन अपराध हुन्छ नि, एडमिनिस्ट्रेटिभ कस्ट यति बढी हुन्छ त्यहाँ, त्यो तपाईँको पुलिसको रेगुलर बजेटले भ्याउँदैन कि। त्यसले गर्दा त्यो रिसोर्सहरू तपाईँले त्यहाँ दिइराख्नु भएको छ कि छैन, किनकि तपाईँले इन्स्टिट्युसन मात्रै बनाइदिएर हुँदैन कि। हाम्रो यहाँ के छ भनेपछि केही इस्यु भयो ब्युरो बनाइदिने, केही इस्यु भयो के बनाइदिने, तर त्यसलाई सरकारले त्यही किसिमले तपाईँ इक्विप गर्न सकिरहेको छ कि छैन, त्यही किसिमले त्यहाँ मान्छे तपाईँले रिटेन गर्न सक्ने ऐन कानुन छ कि छैनन्, यी सबै कुरा जोडिन्छन् कि फेरि जोडिन्छन्। अब जमाना त्यही हो नि त, किनकि अब तपाईँ विज्ञताको जमाना हो कि तपाईँले यदि इन्स्टिट्युसन विज्ञ इन्स्टिट्युसन बनाइराख्नु भएको छ भनेपछि त्यहाँ मान्छे पनि त विज्ञता भएको मान्छेले त रिटेन तपाईँले गर्न सक्नु पऱ्यो नि त।
जस्तो सुरक्षा निकाय यो अन्डर कभर अपरेसन लगायतका प्राविधिक विषयमा त्यति धेरै दक्ष नभएको यो हाम्रो नियमित अदालतबाट भएका फैसलाहरू कहीँ कतै त्यो अनुसन्धानको मकसदलाई नबुझ्ने गरिकन आउन सक्दो रहेछ भन्ने तपाईँको जुन जिकिर रह्यो नि, त्यसलाई सम्बोधन गर्नलाई नियमित अदालतभन्दा फरक अदालत चाहिन्छ भन्नु चाहिँदैन?
अदालत चाहिन्न, अदालत चाहिन्न, अदालत चाहिन्न, रेगुलर अदालतबाट यो चाहिँदैन, अदालत चाहिन्न। के हो भने तपाईँको यो बुझ्ने मान्छेलाई रिटेन्सन इम्पोर्टेन्ट हो कि। जब तपाईँले होइन बुझ्छन् उनीहरूले बुझ्छन्, किनकि हामीले पनि नार्कोटिक्सको तपाईँ हेर्नुहोस्, तपाईँ एउटा कुरा हेर्नुहोस् है, पुलिसका धेरै युनिटहरूले स्टिङ खेल्छन्, लागु औषध जतिको यो स्टिङ खेल्ने कोही पनि छैन होला।
त्यो अदालतमा पनि त्यस्ता व्यक्ति हुनु पर्यो,
लागु औषध ब्युरो छ नि,
गजडी नै बन्नुपर्छ सर।
होइन गाँजा त खाँदैन नि त, मैले भन्न खोजेँ तपाईँको लागु औषध
होइन, त्यो अभिनय चाहिँ कस्तो गजडी भएरै गर्नुपर्छ?
होइन गजेडी यो के हो भने तपाईँले किताब यो हाम्रो यहाँ के छ भनेपछि यो फ्रिक्सन टाइपको सोच, पुलिस तपाईँको जेम्स हेडली चेजका, कर्नल रञ्जितका उपन्यास पढे जस्तो होइन कि ग्राउन्ड रियालिटी इन्टायरली फरक हुन्छ। कपाल पाल्दैमा, कानमा मुन्द्रा लाउँदैमा, अब तपाईँ पनेरूलाई भेट्नुहोस् त, पनेरूको हुलिया हेर्दै भने टाढा नेपाल पुलिसमा ऊ जतिको राम्रो अन्डरकभर खेल्ने मान्छेहरू, केशव खरेलहरू भए अन्डरकभर खेल्ने, यिनी जतिको राम्रो मान्छे देखेको छैन मैले अन्डरकभर के। उनको हुलिया पुलिसको हुलिया छ, कपाल पुरा पुलिस जस्तै काटेका छन्। त्यसले गर्दा हामीलाई के छ भने चाहिँ यो अन्डरकभर खेल्ने मान्छे भनेपछि प्लेन क्लोथमा जान त कपाल पालिहाल्ने, मुन्द्रा झुन्डाइहाल्ने, त्यो मुन्द्रा झुन्डाएर तपाईँको कपाल पालेर तपाईँ अन्डरकभर खेल्न सक्नुहुन्न कि। त्यो विज्ञता हो कि तपाईँले रोल कसरी प्ले गर्नु चाहिँ इम्पोर्टेन्ट हो। कुनै दिन गएर अन्डरकभरको तपाईँले कुरा पनेरूसँग कुरा गर्नुहोस् त, यो विज्ञता हो कि विज्ञता। तपाईँले 20औँ वर्ष, 2-2 3-3 दशक उसले अन्डरकभरमा खेलेको छ कि त्यो मान्छेले, त्यो चाहिँ कुरा गर्नुहोस् न। यहाँ त सबै अन्डरकभर खेल्न थाल्यो कि। समस्या भनेको त्यो के हुन्छ, लागुऔषधले चलाएको कुनै पनि अन्डरकभरमा तपाईँको अहिलेसम्म गुनासो आशा आएको छैन नि त। त्यो किन आएको छैन भनेपछि त्यहीँ भर्ना भएर त्यहीँ रिटायर भएका मान्छेहरू छन् कि।
उनीहरूको पदोन्नति पनि सीमित त्यतिमै रहन्छ।
हो, यो धेरै जस्ता रिटेन्सन एउटा के छ भनेपछि पुलिसका यस्ता एक्सपर्ट युनिटहरू सिपाही, हवलदार, जेसिओजहरूले चलाएका छन् कि, त्यो कुरा बुझ्नुहोस्। तिनी त्यहीँ रिटेन भएका छन्। सिनियर अफसर पनि रिटेन हुने जरुरी छ कि। लिडर, टिम लिडर भनेको त सिनियर अफसर हो नि त। उनीहरू चाहिँ म्युजिकल चेयर जस्तो घुमिरहेछन्। लागुऔषध ब्युरोमा अब हामीहरूले लिएर आएका केटाहरू अहिले पनि त्यही छन्, तिनीहरू कोही असै भएको छन्, कोही सहीसँग पुगिरहेछन् होइन। हामीले सिपाहीमा लिएर आएका केटाहरू कोही इन्सपेक्टरमा रिटायर भए त्यहीँ हुँदा हुँदा।
सर, हामी अन्तिममा छौँ। गृहमन्त्री सुधन गुरुङका सन्दर्भमा पहिलो कार्यकालमा उनीमाथि प्रश्न उठ्यो, विभिन्न गिरोहसँगको उनको निकटता सम्बन्ध, आर्थिक अपचलन, भ्रष्टाचार, अनियमितता, अवैध सम्पत्ति लगायतका कुराहरू जे जति प्रश्न उठे त्यसलाई नागरिकहरूको दबाब फ्याँक्न नसकेर बालेन्द्रले उनलाई राजीनामा बर्खास्त गरे सम्भवतः होइन, उनलाई पदबाट हटाए। त्यस पछाडि उनका सम्बन्धमा पूर्व न्यायाधीश अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा एउटा छानबिन समिति बन्यो। त्यो समितिले के प्रतिवेदन बनायो भन्ने कुरा बाहिर ल्याइएन, तर सरकारले घोषणा गर्यो उनी निर्दोष ठहरिए भन्ने सन्दर्भको एउटा। अर्को भनेको केही अराजक अभिव्यक्ति दिएको आरोपमा सुकुमासी एकजना युवालाई प्रहरीले गिरफ्तार गरेको सन्दर्भ बाहिरिएको छ। अनि नागरिकहरूले प्रश्न गरिरहेका छन्, अराजकताको सीमा शिखर चुमेको त्यो बालेन्द्र शाह जो सिंहदरबार जलाउँछु भनेर उत्तेजना फैल्याएर शक्तिमा पुगे, जो तपाईँको सरकारी कार्यालय अगाडि नै फोहोर लगेर फाल्दथे, त्योभन्दा पनि अराजक संसारमा कोही हुन्छ? ती युवा त कठै बरा। बालेन्द्र शाह नेतृत्वको सरकारले ती युवामाथि कारवाही गर्ने, पक्राउ गर्ने नैतिक तागत राख्दैन। यद्यपि त्यो राम्रो चाहिँ नहुन सक्छ त्यो अराजक अभिव्यक्ति, तर जुन अराजकलाई गिरफ्तार गरे भन्छ नि सरकार, त्योभन्दा पनि अराजक व्यक्तिको नेतृत्वमा अहिले सरकार छ भन्ने आलोचनालाई कसरी लिने?
यो सही कुरा हो नि त। अब यो कुरा तपाईँले जुन भन्नुभएको छ त्यो कुरा त कहीँ मेट्नै सक्दैन नि त, मेट्न सक्दैन नि त्यो कुरा त मेट्नै सक्दैन तपाईँले। किनकि उहाँले उहाँको गाडी रोक्दाखेरि सिंहदरबारमा आगो लगाइदिन्छु भनेको होइन भन्नुहोस् त। उहाँको परिवार चढेको गाडी चढ्दाखेरि रोक्दाखेरि
उहाँले सार्वजनिक सरकारी गाडीमा निजी काममा श्रीमती लिएर हिँड्दाखेरि ट्राफिकले कानुन कार्यान्वयन गर्दाखेरि उहाँले सिंहदरबार जलाउने घोषणा गर्नुभयो।
आगो लगाइदिन्छु भनेको हो नि, त्यो नै भनेर भन्न पाइन्छ भन्नुहोस् त। यो त के हो भनेपछि तपाईँ शक्तिमा होइन, दुरुपयोग थियो थिएन एउटा कुरा भयो।
त्यो त दुरुपयोग थियो नि गाडीको कानुन अनुसार, होइन?
हामी त हामी दुरुपयोगमा म भन्नुभन्दा पनि उहाँको जुन अभिव्यक्ति अराजक अभिव्यक्ति हो नि त्यो।
उहाँको भाषामा भन्दैछु म,
र त्यो पछि पनि तपाईँले हेऱ्यो भने अब जस्तै हाम्रो कार्की आयोगमा हाम्रो कार्की सर हुन्थ्यो, उहाँको ट्विटहरू तपाईँ हेर्नुहोस् त, ए भागिरहेको छ है प्लेनमा मान्छे भागिरहेको छ है। हाम्रो त्यो प्रधान उहाँ के भन्छ छानबिन आयोगको समितिको उहाँ समितिको अध्यक्ष हुनुभयो।
गौरीबहादुर कार्कीको कुरा,
अर्को त्यो के भाग्दैछ है गौडा थुन के भने उहाँ प्रधानमन्त्री हुनुभयो होइन।
सुशीला कार्की
हो, यो कस्तो भइदियो भने तपाईँको उहाँलाई मात्रै यिनीहरूलाई मात्रै दोष दिएर म हुँदैन जस्तो लाग्छ मलाई कि समाजै हाम्रो अराजक भएको छ कि। तपाईँ अहिले राम्रो कुरा गर्नुहोस् त, ज्ञान गुणका कुरा गर्नुहोस्, तथ्यवाला कुरा गर्नुहोस्, प्रमाण राखेर कुरा गर्नुहोस्, तपाईँलाई गाली बाहेक तपाईँले के सुन्नुहुन्न। तपाईँले यसलाई चाहिँ ठोक्नुपर्छ, यसलाई चाहिँ थुन्नुपर्छ गर्नुहोस् त। यो समाजै अराजक भयो कि। यो अराजकताले तपाईँले कहाँ पनि लिएर जाँदैन यो। र सोसियल मिडिया अराजकताले भरिएको छ। सोसियल मिडियाले फेरि त्यही खोज्छ र उनीहरू त्यही सोसियल मिडियामा त्यही गर्छन्। अहिले हाम्रो उसको देखिराख्नु भएको छैन, यो जुन प्रतिवेदन आयो नि, के भन्छ यो उसको ह्युमन राइटको प्रतिवेदन त छर्लङ्ग छ।
त्यो के हुन्छ, कार्यान्वयन हुन्छ?
मलाई थाहा यो
कसरी गर्छ त सरकारले?
सरकारले आफ्नै के भन्छ यो छानबिन समिति कार्यान्वयन गर्दैन भनेपछि त्यो त एउटा संवैधानिक आयोगले दिएको छानबिन गर्न जरुरी छ कि छैन, त्यो त पछि कुरा हो। त्यो योभन्दा
अनि त्यो नगर्न पाउँछ? यसलाई के समस्या हुन्छ?
किन पाउँदैन, किन पाउँदैन, गर्दै गर्दैन उसले। योभन्दा पहिला पनि त
गर्दै गर्दैन भनेदेखि त्यो दोष त अपराधीको रूपमा अन्तर्राष्ट्रिय समुदायले हेर्दो होला नि त।
त्यो मैले तपाईँलाई भने नि, यो ह्युमन राइटको के छ भनेपछि हामीले यहाँ तपाईँलाई सर्टन कुराहरू क्लियर गरेनौँ भनेपछि अन्तर्राष्ट्रिय समुदायले त ह्युमन राइटले जुन जारी गरेको रिपोर्ट छ नि उसले त मान्छ नि उनीहरूले। त्यसैले गर्दा त मैले उनको मात्रै होइन कि जुन ह्युमन राइटको एरियामा काम गर्ने एनजिओजहरू छन् नि, एनजिओजहरूले लेखेको रिपोर्टको आधारमा हाम्रो लेफ्टिनेन्ट कर्नल अहिले त पछि जनरल हुनुभयो, लेफ्टिनेन्ट कर्नललाई बेलायतमा थुनेको होइन भन्नुहोस् त, हदबन्दी लगाइदिएको होइन। हाम्रा पुलिसका युनिटहरू ब्ल्याक लिस्टेड भएका होइन, सिआइबी ब्ल्याक लिस्टेड थियो म आउँदाखेरि, र तपाईँको भ्याली क्राइम ब्ल्याक लिस्टेड थियो, पुलिसका युनिट ब्ल्याक लिस्टेड थियो, पुलिसका अधिकारीहरू ब्ल्याक लिस्टेड थिए। त्यसले गर्दाखेरि के हुन्छ भनेपछि तपाईँको करियरदेखि लिएर धेरै कुरामा त्यसले असर गर्छ कि
भनिसके पछाडि त्यस बेलाका प्रहरी अधिकारीदेखि लिएर अहिलेका गृहमन्त्री सुदन गुरुङदेखि लिएर त्यस बेलाका प्रधानमन्त्री केपी शर्मा ओलीदेखि लिएर हालका रासपाका सभापति रवि लामिछानेसम्म गिरफ्तार पर्न सक्ने त्रास कायमै छ। यो प्रतिवेदन कार्यान्वयन नगरेसम्म यो भन्न सकिन्छ?
होइन। त्यो अहिले त्यो किनकि प्रतिवेदनले त तथ्यसहित बाहिर लिएर आएको छ नि, किनकि मैले सर्टन कुराहरू हेर्थेँ उनीहरूको प्रतिवेदनको जिस्टहरू बाहिर आएको थियो नि। ह्युमन राइटको इन्भेस्टिगेसन तपाईँको जुन यो गौरीबहादुर कार्की आयोगमा त धेरै स्तरीय छ कि उनीहरूले तपाईँको तथ्यहरू, प्रमाणहरू, सिसिटिभी छ नि बाटो बाटोमा, त्यसमा देखेका प्रमाणहरू लगायतका धेरै सबै यो इलेक्ट्रोनिक प्रमाण लगायतका धेरै तथ्य राखेर गरेको छ कि। अब सरकारले लिने नलिने योभन्दा पहिला पनि बुझाएको प्रतिवेदन कति लिएको छ आफूले, किनकि सरकारको सबभन्दा महत्त्वपूर्ण त के हो भनेपछि आफूले खडा गरेको आयोगले गरेको प्रतिवेदनलाई कार्यान्वयन गर्ने हो नि त। 46 सालको कार्यान्वयन भयो, हुँदै भएन। 63 कार्यान्वयन भयो, हुँदै भएन। आफूले बनाएको आयोग कार्यान्वयन गर्दैन भनेपछि त्यो त बाहिरको हो नि त, त्यो कार्यान्वयन गर्छ गर्दै गर्दैन उसले। आफूलाई फेभरेबल हुने बेलामा चाहिँ कार्यान्वयन गर्ला, आफूलाई फेभरेबल नहुने बेलामा कार्यान्वयन गर्दैन। फेरि एउटा यो किन सरकारले पनि अहिले मात्रै होइन, हामीले धेरै पहिलादेखि भनिरहेको छौँ कि समाज अराजक भइरहेको छ। मैले मेरो लेखहरू पनि छन् यसमा, समाज अराजक भइरहेछ है।
प्रधानमन्त्री अराजकताको सिँढी चढेर पदमा पुगे भनेदेखि समाजले के सिक्ला?
हो किन हो सिक्दैन समाजले यो कुरा। उहाँले किन बुझ्नुपर्छ भनेपछि अहिले तपाईँले कसैको टाउकोमा मुङ्ग्रा यदि बजाइराख्नु भएको छ भनेपछि त्यो मुङ्ग्रो तपाईँको टाउको पनि बज्छ है। किनकि यही अराजकताले तपाईँको 23-24 गतेको घटना भयो होइन, र भोलि दिन पनि फेरि अहिले त फेरि युथहरूको मैले हेर्छु किनकि हाम्रा बच्चाहरू पनि युथ छन् कि उनले तातो हातमा चाहिन्छ उनीहरूलाई, पेसेन्स छैन, आजको आजै चाहिन्छ। जस्तो अहिले पनि हेर्नु त सरकार भएको 2 दिन भएको छैन, हामीले रिजल्ट खोजिरहेको 100 दिन त अहिले कुरा भयो, 100 दिन त अहिले कुरा गर्दै हुनुहुन्छ तपाईँको, मैले त एक हप्ता कुरा गर्दैछु, सरकार बनेको एक हप्ता छैन, एक हप्तामै तपाईँको 5 वर्षपछिको रिजल्ट खोज्न थालिसकेको थिएँ कि।
100 दिन भयो
यो के हो भने चाहिँ हामीले समाज त्यो रूपमा डेभलप गरिसकेको छौँ है। यदि अहिलेको सरकार, अहिलेका पार्टी युथको कुराहरू गरिरहेको छ, मेरो युथलाई डिमान्डका कुरा गरिरहेको छ भनेपछि उनले कन्भिन्स पनि बुझाउनु पनि पर्ने हुन्छ कि। यदि तपाईँले बुझाउनु भएन भने तपाईँले बजाएको मुङ्ग्रा तपाईँको टाउको पनि बजिन्छ भोलिको दिन, यो कुरा चाहिँ बुझ्नुपर्छ।
भनेको मतलब केपी शर्मा ओलीहरू जसरी भाग्नु पर्यो, अहिले शेरबहादुर देउवा दम्पति जसरी विदेश पलायन हुनु पर्यो, यता मुद्दा चलिरहेको छ, त्यही खालको हविगत तिमीहरूले पनि भोग्नुपर्ने हुन सक्ला।
म त्यो भन्दैन, म भन्दैन यो अराजकताले भोलिको दिन कहाँ लिएर जान्छ भन्न सक्नुहुन्छ तपाईँ कि
संशयको घन्टी चाहिँ बजिरहेको छ।
बजिरहन्छ। अहिले पनि हामीहरू तपाईँको के भन्छ उसबाट बाहिर छैन नि त, ट्रान्जिसनमा छौँ हामीहरू अहिले पनि ट्रान्जिसनमा छौँ हामीहरू।
अझै
मैले त डे वानदेखि भन्दा सुरुमा मैले भनेको आन्दोलनको साइकल पुरा भएको छैन है,
यो आन्दोलन सरकारले नै गरिरहेछ अहिले। त्यसको
होइन आन्दोलन साइकल पुरा भएको छैन है। यो इलेक्सनमै तपाईँ जुन भयो सरकार बन्यो, यो पनि आन्दोलनकै एउटा साइकल हो है यो। र हामी अहिले पनि तपाईँको ट्रान्जिसनभन्दा बाहिर छैन है, अहिले पनि हामी सङ्क्रमण काल छौँ है, कालमा छौँ है। सोसियल मिडियामा हेर्नुहोस् त, अहिले हामीहरू यति कुरा गऱ्यौँ, म त फेरि कमेन्ट पनि हेर्ने बानी छैन मेरो होइन, गाली गर्न आइहाल्छ नि। अहिले भाडामा राखेको छ नि सब यो टोलीहरूले, गाली गर्ने टोलीहरूलाई भाडामा राखेको छन्, गाली गर्न आइहाल्छन्। मलाई त सरोकार छैन यो। यो के हो भनेपछि यो कुरा सरकारले अहिले रुलिङ पार्टी र तपाईँको मेजोरिटी भएको गभर्मेन्ट उसले के बुझ्नुपर्छ भनेपछि समाजलाई तपाईँ यदि अराजक बनाएर राख्नुहुन्छ भनेपछि भोलिको दिन त्यो अराजकता तपाईँतिर आउँछ कि यो तपाईँ कसै अराजक तपाईँ घरमा आउँछ, किनकि तपाईँले कसै घरमा आगो लाउँछ भनेपछि छिमेकमा तपाईँ घरमा छ, तपाईँ छिमेकमा तपाईँ घर छ भनेपछि तपाईँ घरमै डढ्ने डर हुन्छ कि। त्यसले गर्दा जुन हामी सोसियल मिडियाबाजी जुन हामी गर्छौँ त्यहाँ एउटा कुरा के बुझ्नुपर्छ सरकारले भनेपछि जनतालाई तपाईँले कन्भिन्स गर्दै लिएर गएर जुन अराजकता घटाउने जिम्मेवारी छ सरकारको, तपाईँको होइन मेरो होइन, सरकारको जिम्मेवारी हो नि त। यसले कहीँ लाग्दैन देशलाई। अहिले यो ट्रम्पको हेर्नुहोस् त, ट्रम्पको हेर्नुहोस् त, यो त अराजकता भड्काउने हो नि। जुन तहमा तपाईँको समाज गइरहेछ त्यसमा झन् आगो लाउने काम चाहिँ गइरहेछ कि त्यो अमेरिका राष्ट्रपतिले पनि।
त्यो काम त हाम्रो उनीहरूले गरिदिनु भएन नि त। जुन हाम्रो मन्त्रीहरू छन्, कहिले के भन्छ मन्त्रालयमा बोलाएर ठेकेदारलाई गाली गर्ने थिए, कहिले खुट्टा भाँदिन्छु भन्ने, होइन? यो त भन्न पाइने नि त। यदि मन्त्रीले हो यो त के हो भनेपछि तपाईँ मन्त्री हुनुहुन्छ भनेपछि मन्त्रालय तपाईँको अन्डरमा छ, त्योभन्दा तल दुनियाँ विभाग तपाईँको उसमा छ।
कहिले पाहुना बोलाएर अन्टसन्ट बोल्ने,
तपाईँले कान बटार्ने भनेको त्यो विभागीय प्रमुखहरू हो कि तपाईँ आफै गर्ने हो नि त। किनकि अल्टिमेटली तपाईँको काम नीति बनाउने हो, कार्यान्वयन भएको छ कि छैन तपाईँले हेर्ने काम त्यो हो नि। कार्यान्वयन भएको छैन भने काम बटारो, यदि उसले गरेन भने अर्को मान्छे ल्याएर राखो। अब तपाईँ बाटोमा गएर खुट्टा भाँदिन्छु भन्दै हिँड्नुभयो भने त्यसले त राम्रो सन्देश दिएन नि त। मैले भन्न खोजेको कि यी अराजक शब्दहरू हुन् कि यो अराजक शब्द यदि तपाईँले जनतामा लाई त्यसो घुट्टी तपाईँले खुवाइदियो भने भोलिदेखि के छ, जनताले पनि खुट्टा भाँच्छु भन्छ कि, तपाईँले गरिदिनु भने तपाईँ खुट्टा भाँच्छु भन्छ फेरि। त्यो कुरा त्यही फल्छ।
जे रोपिन्छ त्यही फल्छ।
यो कुरा चाहिँ विचार गर्नुपर्छ गभर्मेन्टले।
हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।